हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। साथीहरू, विशेष गरी लोकसेवा आयोग, नेपाल वन सेवा, national park and wild life समूह श्रेणीबिन गेम स्काउट पदको परीक्षा आज मिति 2081 1 महिना 19 गते अर्थात् आजको दिन चाहिँ बिहानको 8 बजे भएको थियो। त्यसको प्रश्नपत्र हामीमा प्राप्त भइसकेको छ। आजको प्रश्नपत्रमा चाहिँ कस्तो खालको प्रश्न सोधेको छ त र परीक्षार्थी जति पनि मसँग आबद्ध भएर तयारी गर्नुभएको थियो, चाहे त्यो क्लास लिएर होस्, चाहे त्यो अनलाइन प्लेटफर्म माध्यमबाट होस्, चाहे युट्युबबाट होस्, तपाईँ जति पनि जोडिनु भएको थियो, तपाईँहरू परीक्षार्थीले चाहिँ कति कति मिलाउनु भएको छ त, ओभरअल चाहिँ के के कस्तो गर्नुभयो, आज हामी त्यो विषयमा छलफल गरौँ। आजको प्रश्नपत्र मलाई कि बी प्रश्नपत्र प्राप्त भएको छ। तपाईँलाई चाहिँ एबिसिडी जुन परीक्षामा दिए पनि त्यही 60वटा प्रश्नलाई तलमाथि गरेर चाहिँ एबिसिडी कि बनाएको हुन्छ। बाँकी चाहिँ 60वटाको 60वटै प्रश्न एउटै हो। अब हामी चाहिँ ढिला नगरिकन प्रश्नतर्फ लागौँ। तपाईँले चाहिँ कति चाहिँ मिलाउनु भएको छ, के के बिगार्नु भयो, त्यसको बारेमा चाहिँ डिटेल छलफल गर्नेछौँ। धेरै जसो प्रश्नहरू चाहिँ योभन्दा अगाडि तपाईँले चाहिँ हेरिसक्नु भएको छ युट्युब च्यानलमा, कतिको मिल्न जान्छ त्यो पनि तपाईँले एनालाइसिस गर्नुहोला। आज इक्जाम भयो, योभन्दा अगाडि हिजो अस्ति योभन्दा 5-6 दिन अगाडि अपलोड गरिएका भिडियोहरू, त्योभन्दा पहिला अपलोड गरिएको भिडियोहरू हेर्दै जानुभयो भने कति प्रश्न चाहिँ रेगुलर पढ्दै आउनुभएको विद्यार्थीले चाहिँ कतिको मिल्दो रहेछ, कतिको तपाईँहरू चाहिँ मिलाउन सक्नुहुने रहेछ र कतिको परीक्षामा सम्भावना बोकेका प्रश्नहरू सोधिँदो रहेछ त, अथवा तयारी गर्दै गर्दाखेरि पनि ती कुरालाई चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ है। अब ढिलो नगरिकन प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 1, पहिलो प्रश्न रहेको छ, सोधेको पहिलो प्रश्न थियो, राष्ट्रिय निकुञ्ज वा आरक्षणको मध्यवर्ती क्षेत्रमा गठन भएको मध्यवर्ती उपभोक्ता समितिको विघटन कसले गर्न सक्दछ? मध्यवर्ती उपभोक्ता समिति कसले गठन गर्न पाउने व्यवस्था छ र कसले चाहिँ विघटन गर्न पाउने व्यवस्था भनेर चाहिँ सोधेको छ। यो प्रश्न तपाईँलाई चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052बाट चाहिँ सोधेको है। तपाईँलाई चाहिँ यो मैले तपाईँलाई क्लासमा पढाउँदै गर्दाखेरि धेरै पटक भनेको थिएँ, नियमावली एनहरू यिनीहरूबाट चाहिँ बढी जसो प्रश्नहरू सोधिरहेको छ भनेको थिएँ। ल हेर्नुहोस्, अप्सनमा जाउँ। ए सम्बन्धित राष्ट्रिय निकुञ्ज वा आरक्षण संरक्षक, बी मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष, सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक, डी सम्बन्धित गाउँपालिका वा नगरपालिकाको प्रमुख। यसको सही उत्तर हुन्छ साथीहरू, यसको सही उत्तर रहेको छ सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्षणको संरक्षक। ए वार्डेनले चाहिँ के गर्न पाउँछ त, यो चाहिँ विघटन गर्न पाउने अथवा चाहिँ मध्यवर्ती उपभोक्ता समिति गठन गर्न पाउने र विघटन गर्न पाउने दुईटै अधिकार हुन जान्छ। सो यसको उत्तर चाहिँ यो हुने थियो। वार्डेन भनेर मैले तपाईँलाई क्लासमा धेरै पढाएँ, युट्युबमा पनि तपाईँले धेरैले हेर्नुभयो होला। यो चाहिँ वार्डेन हो। त्यही भनेको चाहिँ सम्बन्धित राष्ट्रिय निकुञ्ज आरक्षणको संरक्षकले चाहिँ के गर्न पाउँछ त, यो खारेज गर्न पाउने अथवा चाहिँ विघटन गर्न पाउने व्यवस्था रहेको थियो। So A is the right, A हुन्छ है एन्सर चाहिँ। अब बीमा जाउँ। बी नम्बरको प्रश्न अथवा 2 नम्बरको प्रश्न, निकुञ्जभित्र गस्ती गर्दा प्रयोग हुने उपकरणहरू दिएका मध्ये कुन हुन् भनेर सोधेको थियो। A binocular, B camera, C GPS set, D माथिका सबै। अब प्रश्नले के सोधेको छ, गस्तीबाट सोधेको च्याप्टर यो चाहिँ तपाईँहरूको गस्ती च्याप्टरबाट चाहिँ सोधेको प्रश्न हो। अब चाहिँ हामीले चाहिँ निकुञ्जभित्र गस्ती गर्दाखेरि चाहिँ कुन चाहिँ उपकरण प्रयोगमा आउँछ भनेर सोधेको छ। अब चाहिँ ए बाइनाकुलर, बाइनाकुलर भनेको चाहिँ दूरबीन हो, एउटै हामी दूरबीन भन्छौँ जो चाहिँ टाढाको वस्तुलाई चाहिँ नजिक हेर्नलाई चाहिँ मद्दत पुर्याउँछ। बी क्यामेरा भइहाल्यो, घटनास्थल घटना भयो भने त्यतिखेर चाहिँ फोटो खिच्नको लागि। सी जिपिएस सेट, जिपिएसको पुरा रूप के हो भनेर मैले तपाईँलाई पढाइसकेको छु, ग्लोबल पोजिसनिङ सिस्टम भनेर। सो डी माथिका सबै। यसको सही उत्तर के हुन जान्छ साथीहरू? यसको सही उत्तर हो माथिका सबै। यसको D is the right answer है। तपाईँले चाहिँ कतिले टिक लगाउनु भयो लगाउनु भएन, किनभने निकुञ्ज गस्तीमा चाहिँ हामीलाई यो तिनटै साधनहरू आवश्यक पर्छ। तपाईँलाई परीक्षामा आएन भने मैले योभन्दा अगाडिको भिडियोमा तपाईँलाई ठ्याक्कै आइडिया पनि दिएको थिएँ। यदि हामीलाई एन्सरहरू आएन एकदमै भने लगभग लगभग माथिका सबै, माथिका दुवै, माथिका कुनै पनि होइनन्, ए र बी यस्ता खालका अप्सनहरू छन् भने पक्कै 90% एन्सर चाहिँ लुकेको हुन्छ भनेर चाहिँ मैले तपाईँलाई एउटा मेरो ट्रिक चाहिँ तपाईँलाई चाहिँ सेयर गरेको थिएँ। यो चाहिँ कुनै वैज्ञानिक प्रमाण त होइन, तर मैले तपाईँलाई मेरो आइडिया चाहिँ सेयर गरेको थिएँ। यो हिसाबले पनि 90% हाराहारी चाहिँ एन्सर मिल्न जान्छ र यो मिलेको पनि छ है, धेरै जसो मिल्छन् पनि त्यसरी। सो निकुञ्जभित्र चाहिँ गस्ती गर्दाखेरि चाहिँ बाइनाकुलर, क्यामेरा, जिपिएस सेट यो सबै आवश्यक पर्छ। So D is the right answer है। प्रश्न 3मा जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा पहिलो पटक गिद्ध प्रजनन केन्द्र कहाँ स्थापना गरिएको थियो भनेर प्रश्न सोधेको रहेछ। एकदमै सिम्पल खालका प्रश्न सोधेका छन्। ए कोशीटापु वन्यजन्तु आरक्षण, बी पर्सा राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी बर्दिया राष्ट्रिय निकुञ्ज। हामीले यो धेरै पटक पढिसक्यौँ, गिद्ध प्रजनन केन्द्रको बारेमा, जटायु रेस्टुरेन्टको बारेमा टोटल कुराहरू पढिसकेका थियौँ। गिद्ध कति प्रजातिको पाउँछ नेपालमा, सबै कुराहरू पढिसकेका छौँ। र यसको सही उत्तर के थियो भने यसको सही उत्तर चाहिँ तपाईँलाई चाहिँ कमेन्ट गर्दै जानु होला तपाईँले पनि, जान्नु भएको नजान्नु भएको बिगार्नु भएको जतिले। यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज है। पहिलोपटक गिद्ध प्रजनन केन्द्र चितवनमा स्थापना गरिएको थियो। हामीले अगाडिको भिडियोमा पनि डिटेल छलफल गरिसकेका थियौँ। तपाईँले कतिले मिलाउनु भयो? सी एन्सर हुन्छ यसको है। प्रश्न 4 मा जाउँ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। कोशी टापु वन्यजन्तु आरक्षण कुन कुन जिल्लामा फैलिएको छ? कोशी टापु वन्यजन्तु नेपालको एउटा मात्रै वन्यजन्तु आरक्षण कुन कुन जिल्लामा फैलिएको छ भनेर प्रश्न सोधेको छ। ए सुनसरी, सप्तरी र उदयपुर, बी मोरङ, सुनसरी र सप्तरी, सी सप्तरी, सिराहा र उदयपुर, डी सुनसरी, उदयपुर र मोरङ। यसको उत्तर के होला साथीहरू? तपाईँहरू कमेन्ट गर्दै जानु होला। धेरैजसो साथीहरूले चाहिँ यसको सही हुन्छ एन्सर चाहिँ के हुन जान्छ तपाईँहरू पनि कमेन्ट गर्दै जानु होला। सुनसरी, सप्तरी र उदयपुर यसको सही एन्सर हुन जान्छ। Option A is the right answer. तपाईँहरू कतिले मिलाउनु भयो अथवा बिगार्नु भयो त्यो पनि हेर्दै जानु होला। सुनसरी, सप्तरी र उदयपुरमा चाहिँ के छ त कोशी टापु वन्यजन्तु आरक्षणको क्षेत्रफल फैलिएको छ। बाँकी चाहिँ तपाईँलाई चाहिँ झुक्क्याउनलाई बनाएको प्रश्न हो। सो 4 को ए हुन जान्छ एन्सर। त्यसरी प्रश्न नम्बर 5 मा जाउँ। 5 नम्बरको प्रश्न धेरै पटक हामीले युट्युबमा छलफल गरिसकेको प्रश्न सोधेको छ। घडियाल गोहीको मुख्य विशेषता तलका मध्ये कुन हुन्? ए सफा पानीमा मात्र पाइन्छ, बी मुख्यतः माछा खान्छ, सी लामो थुतुनो हुन्छ, डी माथिका सबै। हेर्नुहोस् है, फेरि अर्को माथिका सबै भन्ने उत्तर अप्सन बनाएको छ। हेर्नुहोस् है, यसको घडियाल गोहीको मुख्य विशेषता के हो? ग्याबिलिस ग्याङ्गेटिकस भनेर तपाईँले त्यत्रो पढ्नुभयो होइन, हामीले योभन्दा अगाडि छलफल गऱ्यौँ। अब घडियाल गोही सफा पानीमा पाउँछ, एन्सर मिल्यो। मुख्य माछा खान्छ, यो पनि मुख्य मिल्यो, फ्रेस माछा खान्छ यसले। यसको एउटा मगर गोही पाउँछ, अर्को घरियाल गोही हो। मगर गोहीको चाहिँ थ्याप्चो मुख हुन्छ भनेर हिजो अगाडि हामीले छलफल गऱ्यौँ। घरियाल गोहीको लामो चुच्चो सुरु हुन्छ भनेर पढेका थियौँ। सो यसको तिनैवटा अप्सनलाई चाहिँ कसले एन्सर मिलाउन जान्छ त? अप्सन डीले। सो माथिका सबै is the right answer है। तपाईँले कतिले मिलाउनु भयो हेर्दै जानु होला। घरियाल गोहीको मुख्य विशेषता के हो त? माथिका सबै भन्ने अप्सन राइट हुन जान्छ। र प्रश्न अर्कोमा जाउँ। अर्को प्रश्न नम्बर 6 नम्बरको यस प्रकार रहेको छ। वन संरक्षण क्षेत्र कुन ऐन अन्तर्गत घोषणा हुन्छ? यहाँ एन सोधेको छ तपाईँलाई चाहिँ। वन संरक्षण क्षेत्र चाहिँ तपाईँलाई चाहिँ कुन ऐनतर्फ चाहिँ हामीले चाहिँ घोषणा गर्न पाउने व्यवस्था रहेको छ? ए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, बी वातावरण संरक्षण ऐन 2076, सी वन ऐन 2076, डी माथिका सबै। हेर्नुहोस् है, वन संरक्षण क्षेत्र भनेको चाहिँ प्रोटेक्टेड फरेस्ट भनेर चाहिँ तपाईँले पढिसक्नु भएको छ। नेपालमा 11वटा वन संरक्षण क्षेत्र छन् भनेर हामीले जुन पढ्यौँ है, पहिलो काँक्रे बिहार भनेर योभन्दा अगाडि पढ्यौँ, काँक्रे बिहार भनेर तपाईँले पढ्नुभयो होइन, काँक्रे बिहार भनेर पढ्नुभयो। अब यो चाहिँ यो यस्ता खालका यो वन संरक्षण क्षेत्र जम्मा जम्मी 11वटा जुन छन् यो चाहिँ कसले चाहिँ घोषणा गर्न पाउने व्यवस्था छ त भनेर सोधेको छ। यसको सही उत्तर हुन जान्छ साथीहरू सी वन ऐन 2076 बमोजिम है। वन ऐन 2076 तपाईँले हेर्नुभयो भने वन ऐन 2076 बमोजिम चाहिँ हामीले चाहिँ यो चाहिँ वन संरक्षित वन अथवा चाहिँ प्रोटेक्टेड फरेस्ट चाहिँ घोषणा गर्न सक्ने व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न अर्कोमा जाउँ। प्रश्न नम्बर 7, 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ। संरक्षित जनावर गौरी गाई पाइने निकुञ्ज कुन हो? दिएका चारवटा निकुञ्जहरूमध्ये अथवा चाहिँ अप्सनहरूमध्ये कुन निकुञ्जमा चाहिँ गौरी गाई चाहिँ पाउँछ भनेर सोधेको छ। A Parsa, B Banke, C Bardiya र डी माथिका सबै भनेको छ। अब हेर्नुहोस् है, अब यो चाहिँ संरक्षित जनावर चाहिँ गौरी गाई पाउने चाहिँ नेपालको मुख्य निकुञ्ज कुन हो अथवा चाहिँ पाइने निकुञ्ज कुन हो भनेर सोधेको छ। यो गौरी गाई तपाईँले हेर्नुभयो भने तराईको प्लेन ल्यान्डमा चाहिँ मुख्य रूपमा पाउँछ। कतातिर भन्दाखेरि चाहिँ यो चितवनदेखि लिएर तपाईँले चाहिँ यो यतातिर पूर्वतिर आउँदै जानुभयो भने तराई पर्ने जिल्लाहरूमा चाहिँ यो गौरी गाई चाहिँ पाउने गरिन्छ। अब यहाँ चाहिँ अप्सन के दिएको छ त? पर्सा, बाँके, बर्दिया पनि दिएको छ। अब त्यसरी माथिका सबै दिएको छ। यसको सही उत्तर हुन जान्छ पर्सा है। चितवनमा त्यसपछि यदि चितवन दिएको भए चितवन उत्कृष्ट हुन जान्थ्यो, चितवन छैन पर्सा हुन जान्छ। यसमा चाहिँ तपाईँलाई झुक्क्याउनलाई दिएको एन्सर हो। सो पर्सामा चाहिँ के छ त? संरक्षित जनावर गौरी गाई चाहिँ पाउने गर्दछ है। चितवन पर्सा आसपासको क्षेत्रमा चाहिँ यो पाउने हो। प्रश्न यसको 7 को ए एन्सर हुन जान्छ साथीहरू है, नझुक्किनु होला तपाईँहरूले। प्रश्न नम्बर 8 मा जाउँ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम मानवीय क्षति बाफत पीडित परिवारलाई कति रकम दिने व्यवस्था छ भनेर सोधेको छ। यो हामीले तपाईँहरू धेरै स्टुडेन्टहरूले चाहिँ सर यो क्षतिपूर्ति राहत निर्देशिका 2069 पढ्नुपर्छ कि नै भन्नुभएको थियो। ल हेर्नुहोस् त, प्रश्न 69बाट सोध्यो, सोधेन नि होइन। 2069 त पहिलो जारी हो, मैले खारेज भइसक्यो पढ्न हुँदैन भनेर ती भने तपाईँले पढ्नु भएको थियो कतिपयले त सोध्यो, सोधेन नि होइन। सो नयाँबाट सोध्थ्यो भनेर भनेको थिएँ। हेर्नुहोस् त, यहाँबाट चाहिँ क्षतिपूर्ति राहत बमोजिम चाहिँ कति राहत दिने भनेर सोधेको छ। ए रु 5 लाख, बी रु 10 लाख, सी रु 15 लाख, बी रु 20 लाख। तपाईँ एकदमै सजिलो छ। एबिसिडी बमोजिम चाहिँ 5 लाख, 10 लाख, 15 लाख र 20 लाख यहाँ चाहिँ तपाईँलाई चाहिँ अप्सन दिएको छ। यसको सही उत्तर हुन जान्छ कुनै पनि मानवीय क्षति भयो अथवा मृत्यु भएको खण्डमा चाहिँ वन्यजन्तुको आक्रमणबाट चाहिँ मृत्यु भएको खण्डमा चाहिँ यो क्षतिपूर्ति राहत वितरण निर्देशिका 2080 बमोजिम चाहिँ 10 लाख रुपियाँ दिने व्यवस्था छ है। यो B is the right answer, B चाहिँ राइट हुन जान्छ। सायद सबैले मिलाउनु भएको होला यसको यो चाहिँ है। सिम्पल क्वेसन छ, त्यति टफ क्वेसनहरू केही पनि छैन आजकोमा, एकदमै सजिलो प्रश्न सोधेको छ। गेम स्काउटमा यो अगाडिको वर्षको तुलनामा यसपटक चाहिँ धेरै सजिलो प्रश्न हो। अर्को प्रश्न रहेको छ, नेपालको तर्फबाट रामसारमा सूचीकृत पहिलो सिमसार क्षेत्र कुन हो? धेरै पटक सोधेको प्रश्न हेर्नुहोस् त। नेपालको तर्फबाट रामसारमा सूचीकृत भएको चाहिँ पहिलो सिमसार क्षेत्र कुन हो? हामीले पढिसकेका छौँ। A Gosaikunda, B Raradah, C Koshi Tapu, D Bishahari Tal. यसको सही उत्तर हुन जान्छ कोशी टापु। हामीले पढिसक्यौँ, नेपालको पहिलो चाहिँ कोशी टापु हो, रामसारमा सूचीकृत भएको भनेर हामीले पढ्यौँ है। C is the right answer. ल प्रश्न अर्कोमा जाउँ। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये सबैभन्दा ठुलो शरीर भएको मृग प्रजाति कुन हो? यो दिएकाबाट चाहिँ मृग प्रजाति कुन हो र हरिण प्रजाति कुन हो तपाईँले त्यो छुट्याउन जान्नु पर्यो है। त्यसमाथि पनि जस्तै मैले के भनेको थिएँ, मृग प्रजाति 6 प्रजातिका छन्, हरिण यो चाहिँ मृग है, मृग प्रजाति चाहिँ लेख्न मिलेन, मृग प्रजाति चाहिँ 6 प्रजातिको रहेछन् भनेर बुझ्नु होला। हरिण कति थियो त? हरिण 4 प्रकारको है, हरिण 4 रहेछन् भनेर बुझ्नु होला। त्यसमा पनि यो दिएका अप्सनहरूमध्ये चाहिँ सबैभन्दा ठुलो शरीर भएको मृग प्रजाति कुन हो भनेर सोधेको छ। यसको सही उत्तर हुन्छ कुन हो? ए चित्तल हो कि, बी जरायो हो कि, सी रतुवा हो कि, डी कस्तुरी हो? यसको सही उत्तर हो साथीहरू अप्सन बी जरायो है। जरायोको चाहिँ के छ त साइजको हिसाबले शरीरको हिसाबले चाहिँ ठुलो हुन जान्छ है। मृग कति रहेछ त? मृग चाहिँ 6 प्रजातिको है। यहाँ लेख्न मिलेन, 6 प्रजाति लेख्नु होला तपाईँहरूले। हरिण चाहिँ 4 प्रजातिको छन्। ल अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 11मा। 11 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। सबै प्रश्न परीक्षामा सोधेका र परीक्षामा पछि आउने सम्भावना पनि यही प्रश्न हुन् है। तपाईँलाई चाहिँ कतिपय क्वेसनहरू त वनरक्षकलाई पनि यही क्वेसनहरू चाहिँ सोधिन्छ, किनभने यो 81 भित्रका प्रश्नहरू र कतिपय क्वेसनहरू चाहिँ प्याटर्नहरू चोर्ने हुन्छ, यताउता क्वेसनहरू चाहिँ उही क्वेसनहरू चाहिँ संरक्षित अन्तर्गतका जोडिएका क्वेसनहरू चाहिँ सोधिन्छ। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये रामसारमा सूचीकृत कुन सिमसार क्षेत्र गौरीशङ्कर संरक्षण क्षेत्रभित्र पर्छ भनेको छ। यहाँले हामीलाई चाहिँ दिएका मध्ये चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्रभित्र पर्ने चाहिँ कुन कुन हुन् भनेर सोधेको छ। A Gosaikunda, B Sephoksundo, C Gokyotal, D माथिका कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हुन जान्छ डी माथिका कुनै पनि होइन है। न गोसाइकुण्ड पर्छ, न सेफोक्सुण्डो पर्छ, न गोकियो पर्छ, यो तिनटै पर्दैन गौरीशङ्करभित्र। सो यसको सही उत्तर के हो त? माथिका कुनै पनि होइनन्। ल अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 12मा। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 12मा आउँदै गर्दाखेरि कति कतिवटा तपाईँहरूको मिल्दै गयो त्यो पनि कमेन्ट गर्दै जानु होला है। अहिलेसम्म कतिवटा मिलेको छ। गोसाइकुण्ड ताल कुन राष्ट्रिय निकुञ्जभित्र पर्छ? ए सगरमाथा राष्ट्रिय निकुञ्ज, बी लाङटाङ राष्ट्रिय निकुञ्ज, सी सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, डी चितवन राष्ट्रिय निकुञ्ज। गोसाइकुण्ड कुन ताल, गोसाइकुण्ड ताल जुन हामीले पढ्यौँ त्यो चाहिँ रसुवामा छ भनेर हामीले पढ्यौँ योभन्दा अगाडि, त्यो चाहिँ कुन चाहिँ संरक्षित अथवा कुन चाहिँ निकुञ्जभित्र छ भनेर सोधेको छ। यसको सही उत्तर हो साथीहरू बी लामटाङ राष्ट्रिय निकुञ्ज है। लामटाङभित्र चाहिँ के छ त? लामटाङमा चाहिँ गोसाइकुण्ड ताल पर्ने गर्दछ। So B is the right answer. अर्को कमेन्ट गर्दै जानु तपाईँले साथीहरूले चाहिँ के के तपाईँलाई चाहिँ कति बिगार्नु भएको छ। 13 नम्बरको प्रश्न हेरौँ, गस्ती अथवा चाहिँ पेट्रोलिङ गर्दा कुन विधि अथवा साधन प्रयोग गर्ने गरिन्छ? गस्ती पेट्रोल गर्दाखेरि चाहिँ हामी गस्ती गर्छौँ, गस्तीको प्रकारहरू धेरै पढ्नुभयो तपाईँले। त्यो चाहिँ कुन कुन साधनको हिसाबले चाहिँ हामी कुन कुन प्रयोग गर्छौँ? साधनको हिसाबले हामीले 4 प्रकार भनेर पढ्यौँ है। हवाई साधन अब नेपालमा त्यति हवाई र ड्रोनको माध्यमबाट हामीले गर्दैनौँ, त्यो छैन। अरू चाहिँ हामी 4 प्रकारको भनेर मैले त्यस्तो पढाएँ तपाईँहरूलाई। अब यसमा चाहिँ कुन कुन माध्यमबाट चाहिँ हामी प्रयोग गर्न पाउँछौँ त भन्दाखेरि डुङ्गा, जीप, पैदल र माथिका सबै। हेर्नुहोस् त तिनटैबाट गर्छौँ नि। डुङ्गा चाहिँ खोला नालाहरू खोल्साहरू भयो भने डुङ्गाको प्रयोग गर्छौँ भनेर हामीले पढ्यौँ। जीप चाहिँ अब नर्मली चाहिँ तराई आसपासको क्षेत्रमा हामी जीप गर्छौँ, त्यही पहाडी क्षेत्रमा अथवा सबैभन्दा बढी चाहिँ पैदल गस्ती गर्छौँ भनेर पढ्यौँ। यसको सबै उत्तर के हुन जान्छ त? माथिका सबै भन्ने हुन जान्छ। So D is the right answer है, माथिका सबै हुन जान्छ। पेट्रोलिङ गर्दा अथवा चाहिँ गस्ती गर्दाखेरि साधन हामी चाहिँ यो तिनैवटा माथिको प्रयोग गर्ने गर्छौँ। So D is the right answer. प्रश्न नम्बर 14मा जाउँ। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, निकुञ्ज आरक्षणको वरिपरिको प्रभावित क्षेत्रलाई के भनिन्छ? एकदमै सिम्पल प्रश्न सोधेको छ, हेर्नुहोस् त, कुनै पनि टफ क्वेसनै छैन। निकुञ्ज अथवा चाहिँ आरक्षणको वरिपरिको प्रभावित क्षेत्रलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। ए मध्यवर्ती क्षेत्र, बी पर्यटन क्षेत्र, सी विकास क्षेत्र, डी सिमसार क्षेत्र। र सबैले चाहिँ कमेन्ट पनि गर्दै जानु होला है, मिलाएको एन्सरहरू कमेन्ट पनि गर्दै जानु होला। यसको सही उत्तर के हो त भन्दाखेरि चाहिँ मध्यवर्ती क्षेत्र। हामी यसलाई के भन्छौँ त? बिजेट अथवा चाहिँ बफर जोन भन्छौँ नि होइन, बफर क्षेत्र, बफर जोन, BUFFERZONE, buffer zone.
निकुञ्ज वरिपरिको आरक्षण वरिपरिको क्षेत्रलाई हामी मध्यवर्ती क्षेत्र भन्छौँ भनेर त्यत्रो पढ्यौँ हामीले। नेपालमा 13वटा मध्यवर्ती क्षेत्र छन् हैन। तपाईँले चाहिँ 12वटा निकुञ्जको एउटा चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणको जोडेर 13वटा मध्यवर्ती क्षेत्र छन् भनेर हामीले योभन्दा अगाडिको भिडियोमा जस्ट 1-2 दिन अगाडि चाहिँ अभ्यास गराएका छौँ। त्यो कतिपयले नहेर्नु भएको एकदमै नयाँ अनौठो लागेको चाहिँ भिडियो हेर्नु होला, तपाईँले चाहिँ एन्सरहरू कति प्रश्नहरू चाहिँ फसेका रहेछन् तपाईँले आफै छर्लङ्ग हुनुहुन्छ है। यो निकुञ्ज आरक्षणको वरिपरिको प्रभावित क्षेत्रलाई चाहिँ के भन्छौँ त हामी मध्यवर्ती क्षेत्र भन्ने गर्दछौँ। सो यसको एन्सर चाहिँ ए हुन जान्छ है। प्रश्न अर्को 15मा जाउँ। 15 नम्बरको प्रश्न, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? हेर्नुहोस् है, कुन हो छुटेको छ, कुन हो है। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? ए सगरमाथा राष्ट्रिय निकुञ्ज, बी खप्तड राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी बाँके राष्ट्रिय निकुञ्ज। एकदमै सिम्पल छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो त? तपाईँ सबैले मिलाउन सक्नुहुन्छ, यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज हो। यस्तो सिम्पल खालको प्रश्नहरू सोधेको छ, प्रतिस्पर्धी धेरै हुनुहुन्छ है यसरी चाहिँ, किनभने तपाईँहरूको परीक्षा एक्सटेन्ड पनि गरेको थियो, थपेको थियो समय। जति परीक्षा थप्नु भनेको प्रतिस्पर्धी लेभल चाहिँ बढाउनु हो है। चितवन राष्ट्रिय निकुञ्जको चाहिँ हेर्नुभयो भने चाहिँ पहिलो चाहिँ नेपालको कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। कहिले स्थापना गरिएको थियो त? विक्रम सम्वत 2030मा है। 2030मा स्थापना गरेको पहिलो चाहिँ यही हो है। सबैभन्दा कान्छो कुन हो त? पर्सा। पर्सा चाहिँ के हो त? सबैभन्दा कान्छो, पर्सा सबैभन्दा कान्छो है, 2074मा गरेको पर्सा सबैभन्दा कान्छो। यो तपाईँले चाहिँ बुझ्नु होला है। अडियो पनि सुन्नु होला अलिकति क्लियरली, स्क्रिनमा धेरै लेख्न मिलेको छैन। ल प्रश्न नम्बर 16मा जाउँ। 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ, शुक्लाफाटा वन्यजन्तु आरक्षणलाई कहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ परिणत गर्यो अथवा बनाइयो भनेर सोधेको छ है। शुक्लाफाटा वन्यजन्तु आरक्षणलाई कहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बनाइएको थियो? ए विक्रमसम्म 2071 सालमा, बी विक्रमसम्म 2072 सालमा, सी विक्रमसम्म 2073 सालमा अर्थात् डी विक्रमसम्म 2074 सालमा। ल तपाईँहरूले कमेन्ट गर्दै जानु होला, यसको उत्तर सही हुन जान्छ साथीहरू, सी विक्रमसम्म 2073 सालमा है। शुक्लाफाटा वन्यजन्तु आरक्षणलाई चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 73 सालमा चाहिँ कन्भर्ट गरेको। यो 74 के हो त भन्दाखेरि पर्साको स्थापना मिति हो है, अघि माथि उल्लेख गरेँ त्यही नै हो। ल प्रश्न नम्बर 17मा जाउँ। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली कहिलेदेखि लागू गरिएको हो? हेर्नुहोस् है, कहिलेदेखि लागू गरिएको भनेर सोधेको छ। ए विक्रमसम्म 2049 साल, बी विक्रमसम्म 2050 साल, सी विक्रमसम्म 2051 साल, डी विक्रमसम्म 2052 साल। कस्तो सिम्पल सिम्पल प्रश्न सोधेको छ, जम्मै सजिलो खालको छ है। यसको मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली कहिलेदेखि लागू गरियो त? यसको सही उत्तर हुन जान्छ डी विक्रमसम्म 2052 सालबाट। So D is the right answer है। प्रश्न नम्बर 18मा जाउँ। 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिमा सदस्य सचिव को हुने व्यवस्था छ? हेर्नुहोस् है, मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति कतिजनाको हुन्छ त? 9 जनाको हुन्छ भनेर चाहिँ हामीले पढ्यौँ है, तपाईँले पढ्नुभयो। मध्यवर्ती क्षेत्र व्यवस्थापनबाट नियमावलीबाट धेरै प्रश्न सोधेको छ। यसमा चाहिँ सदस्य सचिव चाहिँ को हुने व्यवस्था छ भनेर सोधेको छ। मैले एउटा भनेको थिएँ तपाईँलाई, चाहे त्यो वन्यजन्तुको हुनसक्छ, चाहे बाघ संरक्षण समितिको हुनसक्छ है, कुनै न कुनैबाट एउटा सदस्य सचिव चाहिँ सोध्छ भनेको थिएँ, तपाईँलाई मध्यवर्ती क्षेत्र व्यवस्थापनबाट सोधेको रहेछ। यहाँ चाहिँ ए प्रमुख संरक्षण अधिकृत, बी सहायक संरक्षण अधिकृत, सी रेन्जर, डी माथिका कुनै पनि होइनन् भनेको छ। मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको सदस्य सचिवमा को बस्छ त? प्रमुख संरक्षण अधिकृत बस्ने गर्दछ है। चिफ वार्डेन भन्छौँ नि हामी, प्रमुख संरक्षण अधिकृत, चिफ वार्डेन, चिफ WARDEN लेख्नु होला, स्क्रिनमा लेख्न मिलेन, WA यो RDEN है, यो DEN हो, वार्डेन यो N हो, चिफ वार्डेन भन्छौँ नि। प्रमुख संरक्षण अधिकृत नै के हो त? मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको सदस्य सचिवमा बस्ने व्यवस्था छ। र प्रश्न अर्कोमा जाउँ। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गतका कसुरको तहकिकात कुन दर्जाको कर्मचारीले गर्न सक्ने व्यवस्था छ? चाहिँ यो पढिसक्नु भएको सिम्पल क्वेसन छ, एनबाट सोधेको प्रश्न छ, एनबाट धेरै प्रश्न सोध्छ भनेको थिएँ। ए रेन्जर, बी वन र वन्यजन्तु व्यवस्थासँग सम्बन्धित सुबेदार दर्जाको कर्मचारी वा कम्तीमा राजपत्र अलङ्कृत प्रथम श्रेणीको कर्मचारी, सी प्रहरी कम्तीमा नायब निरीक्षकसम्मको कर्मचारी र डी माथिका सबै भनेको छ। सो सही उत्तर हुन जान्छ साथीहरू, यो तपाईँलाई मैले चाहिँ अप्सन दिइसकेको छ र यदि कुनै आएन भने पनि माथिका डी लगाउनु, माथिको सबै जस्तो अप्सनहरू लगाउनु भनेर आएको थिएँ। यसको उत्तर पनि के हो त? माथिका सबै है। यो रेन्जरले अथवा चाहिँ सुबेदारसम्मको दर्जासम्मको कर्मचारीले, प्रहरी कम्तीमा चाहिँ नायब निरीक्षकसम्मको दर्जाको कर्मचारीले के गर्न पाउँछ त? यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम चाहिँ कसुरको तहकिकात गर्न पाउने व्यवस्था छ। So D is the right answer है। तपाईँले के के मिलाउनु भएको थियो हेर्दै जानु होला, यो करेक्सन गरिदिएको छु, तपाईँले हेर्दै जानु होला, मिलाउँदै जानु होला है। ल प्रश्न नम्बर 20मा जाउँ। 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ, कोशी टापु वन्यजन्तु आरक्षण कुन वन्यजन्तुको लागि प्रख्यात रहेको छ?
हेर्नुहोस् एकदमै सिम्पल प्रश्न। तपाईँले कोशी टापु पढ्नुभयो, कोशी टापु वन्यजन्तु आरक्षण पढ्नुभयो, के का लागि प्रसिद्ध छ त? ए लगुना, बी चितुवा, सी चितल, डी अर्ना। सिम्पल क्वेसन छ। कोशी टापु वन्यजन्तु आरक्षण चाहिँ के का लागि प्रसिद्ध छ त? यसको सही उत्तर हो डी अर्नाको लागि है। अर्ना अथवा चाहिँ बुबालस अर्नी भन्ने गर्दछौँ हामी। अर्नाको लागि चाहिँ के छ त? प्रसिद्ध छ। अहिले चाहिँ कति छ त? 498वटा अर्ना रहेका छन्। हो, यसैको लागि हामी कुरा गरेका थियौँ। ल, प्रश्न नम्बर हामी 20 21 तर्फ जाउँ। अब 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 21 नम्बरको प्रश्न तपाईँले चाहिँ 21 आउँदै गर्दाखेरि 21वटा नम्बर मिल्यो कि नै अहिलेसम्म चेक गर्दै आउनुला है। वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 अनुसार कति प्रजातिका वन्यजन्तुबाट भएको क्षतिको राहत पाउने प्रावधान रहेको छ? मैले तपाईँलाई पढाएको थिएँ नि क्लासमा, दुईवटा प्रश्न त क्षतिपूर्तिबाट फिक्सै सोध्छ भनेको थिएँ, एउटा अगाडि सोधिसक्यो, 10 लाखको कुराहरू गऱ्यौँ मानवीय क्षति। अब अर्को प्रश्न सोधेको छ हेर्नुहोस् त, प्रजाति। क्लासमा जे पढायो त्यही सोधेको फसेको छ है, जम्मै क्वेसनहरू त्यही हुन्, कुनै नयाँ नौलो छैन। तपाईँले योभन्दा अगाडि पढाएका भिडियोहरू हेर्नुहोला, योभन्दा अगाडि अपलोड गरेका भिडियोहरू हेर्नुहोला, क्लासमा पढाएका सामग्री हेर्नुहोला, पढाइ भएको र कि छ कि छैन भन्ने कुराहरू तपाईँले छर्लङ्गै पाउनुहुन्छ है। हेर्नुहोस् त, ए 10 प्रजाति, बी 12 प्रजाति, सी 14 प्रजाति, डी 16 प्रजाति। यसको सही उत्तर हुन जान्छ साथीहरू डी 16 प्रजाति है। पहिला के थियो त? योभन्दा अगाडिको चाहिँ 14वटा मात्र थियो, पछि चाहिँ नीलगाई र बाँदरलाई थपेर 16वटा बनाएको, सो 16वटा प्रजाति रहेको छ। Answer D is the right answer है। ल, क्लास लिनुभएको साथीहरूलाई चाहिँ थाहा छ यो कति मिल्यो कति मिलेन भन्ने कुराहरू चाहिँ है, प्रश्न कति फस्यो भन्ने कुराहरू मैले भन्दा पनि तर भिडियो हेर्नुहोस्, क्लासका चाहिँ लिएका इक्जाम प्याटर्नहरू हेर्नुहोस्, इक्जाम हेर्नुहोस्, नोटहरू हेर्नुहोस् र काम त्योभन्दा बाहिरबाट कुनै प्रश्न आएको छ कि छैन भन्ने कुराहरू इमेजिन तपाईँ आफै गर्नुहोस् है, कतिसम्म मिलेका रहेछन् प्रश्नहरू। र प्रश्न नम्बर 22मा जाउँ। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, पाटे बाघ तलको कुन संरक्षित क्षेत्रमा पाइँदैन? नेपालमा पाउने एउटा मात्रै प्रजाति हो पाटे बाघ हो। यो पाटे बाघ चाहिँ कुन संरक्षित क्षेत्रमा चाहिँ पाइँदैन भनेर सोधेको छ। ए कोशी टापु वन्यजन्तु आरक्षण, बी पर्सा राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी शुक्लफाटा राष्ट्रिय निकुञ्ज। अब बाघ गणना सम्बन्धी मैले तपाईँलाई त्यत्रो धेरै भिडियो भनिसकेको छु है। नेपालमा 355वटा बाघ छन्, त्यसमा चाहिँ पाटे बाघ संरक्षणको लागि चाहिँ सुब्बाची भनेर हामीले पढिसक्यौँ। त्यसमा पनि अब चाहिँ पाटे बाघ चाहिँ कुन संरक्षित क्षेत्रमा पाइँदैन भनेर सोधेको छ। नपाउने कुन हो त भन्दाखेरि चाहिँ कोशी टापु वन्यजन्तु आरक्षण है। कोशी टापु वन्यजन्तु आरक्षणमा चाहिँ के छ त? पाटे बाघ पाउँदैन भनेर चाहिँ तपाईँले बुझ्नु होला। यसको सही उत्तर के हुन्छ त? कुनमा पाइँदैन भनेर सोधेको छ, कोशी टापु वन्यजन्तु आरक्षणमा चाहिँ पाउँदैन। ल, प्रश्न अर्कोमा जाउँ। अर्को नम्बरको प्रश्न रहेको छ 23मा चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ भनेर सोधेको छ। हेर्नुहोस् है, तपाईँलाई संरक्षित अन्तर्गत कि जिल्ला सोध्छ कि क्षेत्रफल सोध्छ भनेको थिएँ, यहाँ चाहिँ तपाईँलाई चाहिँ क्षेत्रफल सोधेको छ। कहिलेकाहीँ कुन जिल्लासँग जोडिएको छ भनेर पनि सोधिदिन्थ्यो। ल, यसमा रहेको छ ए 1148 वर्ग किलोमिटर, बी 968 वर्ग किलोमिटर, सी 1610 वर्ग किलोमिटर, डी 1710 वर्ग किलोमिटर। लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ त? 1710 वर्ग किलोमिटर रहेको छ। एकदमै सिम्पल क्वेसन, 1710 वर्ग किलोमिटर रहेको छ। एकदमै सिम्पल क्वेसन सोधेको रहेछ। ल, यसको उत्तर हुन जान्छ डी 1710 वर्ग किलोमिटर है। अब प्रश्न नम्बर 24मा जाउँ। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार मध्यवर्ती क्षेत्रका स्थानीय समुदायको संरक्षण र विकास कार्यक्रममा सञ्चालन गर्न सम्बन्धित संरक्षित क्षेत्रको कति प्रतिशत आम्दानी प्राप्त गर्ने प्रावधान रहेको छ भनेर सोधेको छ। यो अहिलेसम्म यो प्रश्न जोडेर हेर्ने हो भने चाहिँ 5 पटक भइसक्यो है। तपाईँलाई धेरैभन्दा धेरै प्रश्न यही रिपिटेड क्वेसन छ। क्लासमा मैले त्यति धेरै यो टिक लगाएको थिएँ, यहाँबाट प्रश्न सोध्यो भने एउटा यो प्रश्न कहिले छुट्दैन भनेको थिएँ, तपाईँले यहाँबाट फेरि पनि यसपटक पनि यही सोधेको छ। अब यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार हेर्ने हो भने चाहिँ कति चाहिँ स्थानीय समुदायको चाहिँ संरक्षण अथवा विकासको लागि चाहिँ खर्च भनेर चाहिँ वर्षमा आम्दानी गरेको कति प्रतिशत चाहिँ छुट्याउनु पर्छ भनेर प्रश्न सोधेको छ। ए 30%, बी 50%, सी 30देखि 50%, डी बढीमा 80%। यसको सही उत्तर हुन जान्छ साथीहरू सी 30देखि 50% है। 30देखि 50% चाहिँ के छ त यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम चाहिँ यो चाहिँ स्थानीय समुदायको संरक्षण र विकास कार्यक्रममा चाहिँ छुट्याउने व्यवस्था रहेको छ। So C is the right answer है। ल प्रश्न अर्कोमा जाउँ। 25 नम्बरको प्रश्न सोधेको रहेछ। 25 नम्बरमा चाहिँ स्थानीय समुदायबाट व्यवस्थापन भइरहेको नेपालको संरक्षण क्षेत्र कुन हो भनेर सोधेको छ। हेर्नुहोस् त, योभन्दा अगाडि 2 दिन अगाडि ठ्याक्कै हामीले चाहिँ पढाएको क्वेसनहरू। हेर्नुहोस् त, स्थानीय समुदायबाट व्यवस्थापन भइरहेको नेपालको संरक्षण क्षेत्र कुन हो? ए अपिनम्पा संरक्षण क्षेत्र, बी कृष्णसार संरक्षण क्षेत्र, सी मनास्लु संरक्षण क्षेत्र, डी कञ्चनजङ्घा संरक्षण क्षेत्र। यदि तपाईँलाई चाहिँ यी प्रश्नहरू चाहिँ भेटाउनु भयो भने ठ्याक्कै योभन्दा अगाडिको 2-4 दिन अगाडिको भिडियो मात्र हेर्नुभयो भने कति धेरै प्रश्नहरू फसेका छन् र सबै आजसम्म पढाएको भिडियोहरू हेर्नुभयो भने त जम्मै प्रश्न तिनै हुन् है। ल यसमा चाहिँ स्थानीय समुदायबाट व्यवस्थापन भइरहेको चाहिँ संरक्षण क्षेत्र कुन हो त? यसको सही उत्तर हो डी कञ्चनजङ्घा संरक्षण क्षेत्र। तपाईँले पढिसक्नु भएको छ, नेपालमा 6वटा संरक्षण क्षेत्र छन्, त्यसमा चाहिँ 3वटा कसले गर्छ त? एनटिएनसीले, योभन्दा अगाडि लेखेको छु होला, भिडियो हेर्नु होला। National Trust for Nature Conservation भन्छौँ, त्यो भनेको राष्ट्रिय प्रकृति संरक्षण कोष हो। 3वटा गर्छ, दुईवटा कसले गर्छ त? डिएनपिडब्लुसीले। डिएनपिडब्लुसी भनेको चाहिँ Department of National Park and Wildlife Conservation अथवा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चाहिँ दुईवटा गर्छ, जुन एउटा बच्यो, 3 2 5 भइहाल्यो, एउटा बच्यो, एउटा चाहिँ कसले गर्छ त? यो चाहिँ स्थानीय समुदायले गर्छ भनेर योभन्दा अगाडि हामीले छलफल गऱ्यौँ, हो त्यही सोधेको। सो यसको एन्सर हुन्छ डी है, कञ्चनजङ्घा संरक्षण क्षेत्र। ल, धेरै सजिलो प्रश्न छ। अब अर्को नम्बर 27मा 26मा जाउँ। 26 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन्यजन्तुबाट अन्न बाली क्षति भएमा मूल्याङ्कनको आधारमा बढीमा कति रकमहरू उपलब्ध गराउन सकिन्छ? एकदमै सिम्पल प्रश्न। हेर्नुहोस् है, 7वटा शीर्षकमा हामीले क्षतिपूर्ति दिन्छ भनेर पढ्यौँ है। पहिला चाहिँ 5वटा दिन्थ्यो योभन्दा अगाडिको भने अहिले 2080 आउँदै गर्दाखेरि यो 2080 बमोजिम सोधेको है साथीहरू, 2080 बमोजिम, 2080 बमोजिम सोध्दै गर्दाखेरि चाहिँ कति चाहिँ अन्न बालीको क्षति भएको आधारमा चाहिँ बढीमा चाहिँ कति रकमहरू चाहिँ दिन्छ भनेर सोधेको छ। ए रु 20,000, बी रु 10,000, सी रु 5,000, डी रु 50,000 सोधेको छ, अप्सन दिएको छ। यसको सही उत्तर हुन जान्छ वन्यजन्तुको अन्न बालीको क्षति भयो भने मूल्याङ्कनको आधारमा कति दिन्छ त? 10,000 रुपियाँसम्म दिन जान्थ्यो। So B is the right answer हुन जान्छ है। तपाईँहरू जति पनि विद्यार्थी भाइ वर्ग जति पनि हुनुहुन्छ तपाईँहरू चाहिँ कति मिलाउनु भयो त हेर्दै जानु होला है। यसको उत्तर चाहिँ वन्यजन्तुबाट चाहिँ अन्न बालीको क्षति भएमा मूल्याङ्कनको आधारमा कति दिन्छ त? 10,000 रुपियाँ दिने गर्दछ। 10,000सम्म, यहाँ चाहिँ सम्म छैन र अमाउन्ट मात्र तोकेको छ। सो 10,000 चाहिँ तपाईँले ख्याल गर्नु होला। ल अर्को प्रश्न हेरौँ 27 नम्बरको। राष्ट्रिय प्रकृति संरक्षण कोषबाट संरक्षण र व्यवस्थापन हुँदै आएका संरक्षण क्षेत्र कुन हुन् भनेर सोधेको छ। हेर्नुहोस् त, मैले भर्खरै माथि 3वटा भनेर लेखेको थिएँ। हेर्नुहोस् है, ती कुन कुन हुन् त्यो उल्लेख गरेको भए तपाईँले यही एन्सर पाइसक्नुहुन्थ्यो। योभन्दा अगाडि हामीले छलफल गऱ्यौँ। एनटिएनसीले यो भनेको चाहिँ के हो त? त्यही एनटिएनसी अघि जुन लेख्दै थिएँ तपाईँलाई, NTNC National Trust for Nature Conservation भनेको यही नै हो। हेर्नुहोस् है, त्यही भएर एउटै प्रश्नमा मैले तपाईँलाई 5-6वटा इन्फर्मेसन दिनुको कारण के त भन्दाखेरि परीक्षामा कतै न कतैबाट सोध्ने त्यही हो कि प्रश्नै त्यही हो। त्यो टेक्निक सबैभन्दा बेस्ट हो। अब राष्ट्रिय प्रकृति संरक्षण कोषबाट चाहिँ संरक्षण र व्यवस्थापन हुँदै आएका चाहिँ संरक्षण क्षेत्र के हुन् त? ए अन्नपूर्ण संरक्षण क्षेत्र, बी मनास्लु संरक्षण क्षेत्र, सी गौरीशङ्कर संरक्षण क्षेत्र, डी माथिका सबै भनेको छ। यसको सही उत्तर पनि के हो त? माथिका सबै। ल हेर्नुहोस् त, अब कतिपय स्टुडेन्टलाई चाहिँ नआएर चाहिँ माथिका सबै एन्सर आज टिक लगाउनु भएको छ भने पनि धेरै जसो एन्सर मिलेका छन् है स्टुडेन्टहरूको चाहिँ। लगभग लगभग हेर्ने हो भने चाहिँ धेरै जसो स्टुडेन्टले चाहिँ 60मा 60 मिलाएका छन् है, 60मा 60 नै मिलाउने खालका प्रश्न छन्। ल थोरैमा मिलायो भने पनि लगभग त्यो धेरै स्टुडेन्टले चाहिँ मिलाउने चाहिँ 60मा 60 नै मिलाएको छन्। अब पढ्दै नपढ्नु भएको भने पनि लगभग 40 त जसले पनि मिलाएको होला जस्तो लाग्छ यो प्रश्न प्याटर्न हेर्दाखेरि है। 60मा चाहिँ 40 तपाईँले 40 60मा चाहिँ 40 मजाले मिलाउनु भएको छ तपाईँहरूले है, किनभने प्रश्न एकदमै सजिलो छ। र यदि कोही युट्युब च्यानल मात्रै हेरेर जानुभएको थियो भने उहाँले त म भन्न सक्छु लगभग 45, 50, 55 हाराहारी त यही प्रश्नहरू छन् है। ल प्रश्न अर्को जाउँ, 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ। शिकार भन्नाले के बुझिन्छ? यो पनि फेरि कहाँबाट सोधेको त? एनबाटै सोधेको। हेर्नुहोस् त, एनबाट लगभग 5 देखि 7वटा प्रश्न सोध्छ भनेर भनेको थिएँ तपाईँलाई। एटलिस्ट 5 देखि 3-4वटा प्रश्न आइसक्यो। अब यो पाँचौँ प्रश्न हेर्नुहोस् है। शिकार भन्नाले के बुझिन्छ? ए वन्यजन्तु पक्रिनु वा लखेट्नु, बी वन्यजन्तुलाई दुःख दिनु वा मार्नु, सी पन्छीको फुल अथवा चाहिँ गुड झिक्नु वा नष्ट गर्नु, डी माथिका सबै। शिकार भनेको चाहिँ के हो त? वन्यजन्तुलाई मार्नु मात्रै होइन, यिनीहरूलाई चाहिँ चोटपटक लगाउनुदेखि लिएर दुःख दिनु अथवा चाहिँ उनीहरूको वासस्थानलाई हरास पुर्याउनु, यो सबैलाई चाहिँ हामी शिकार भन्छौँ भनेर चाहिँ हामीले पढिसकेका छौँ। सो यसको सही उत्तर के हुन्छ त? माथिका सबै। यदि एन्सर यसरी पनि आउँथेन र भने तपाईँ धेरै जसो स्टुडेन्टले चाहिँ माथिका सबै, माथिका दुवै, ए र बी, क र ख भन्ने यस्तो अप्सनहरू टिक लगाउनु भयो भने ती पनि धेरै मिल्न गयो है। शिकार भन्नाले के बुझिन्छ त? माथिका सबै हो। यो पनि शिकारको एन्सर डी हुन जान्छ। तपाईँले कतिले टिक लगाउनु भयो यो ख्याल गर्नु जानु होला है। ल अर्कोमा जाउँ, अर्को नम्बर प्रश्न 29मा। हात्तीलाई चाहिँ साइटिसको कुन अनुसूचीमा राखेको छ? साइटिसका 3वटा अनुसूची छन्, ए 1 2 3 हो है। यी 3वटा मध्ये हात्तीलाई चाहिँ ठुलो जनावरलाई चाहिँ केमा राखिन्छ? मैले योभन्दा अगाडि ठ्याक्कै हामीले 2 दिन अगाडिको क्वेसनमा चाहिँ गरिसकेका छौँ। ए अनुसूची 3, बी अनुसूची 2, सी अनुसूची 1, डी माथिका कुनै पनि होइनन्। हेर्नुहोस् है, हात्तीलाई चाहिँ साइटिसको कुन अनुसूचीमा राखेको छ? अनुसूची 1मा राखेको छ। So C is the right answer है, अनुसूची 1मा राखेको छ। एकदमै सजिलो प्रश्न सोधेको छ। ल प्रश्न नम्बर 30मा जाउँ। 30 नम्बरको प्रश्न हेरौँ। वन्यजन्तु उद्धार गरी ओसार पसार गर्दा कसको प्रत्यक्ष निगरानीमा हुनुपर्छ? वन्यजन्तु उद्धार सम्बन्धी पढ्नुभयो तपाईँहरूले, ट्रान्सलोकेसनको कुराहरू पढ्नुभयो, स्थानान्तरीकरण गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ डोपिङ टेस्ट गराउँछौँ, वन्यजन्तुलाई लट्ठ्याउनुपर्छ, केमिकलहरू युज गर्नुपर्छ, यो सबै कुराहरू हामीले ख्याल कसरी पार्नुपर्छ सबै पढ्यौँ हामीले। अब यो पढ्दै गर्दाखेरि चाहिँ यो वन्यजन्तु उद्धार गर्दाखेरि ओसार पसार गर्दाखेरि चाहिँ कसको निगरानीमा हुनुपर्छ त प्रत्यक्ष भन्दाखेरि चाहिँ ए पशु चिकित्सक, बी वन प्राविधिक टोली, सी ए र बी दुवै, डी माथिका कुनै पनि होइन। हेर्नुहोस् त, सिम्पल क्वेसन चाहिँ एन्सर पनि सिम्पल तरिकाले दिएको छ। अब यसको तपाईँले जसले पनि लजिक लगाउन सक्छ। यो दुइटै के हो त? ए र बी माथिका दुवै माथिका सबै भन्ने एन्सर आयो भने हामी त्यस्तोमा लगाउनु पर्छ भनेको थियो नि। सो एन्सर के हो त? दुवै, ए र बी दुइटै हुन जान्छन् है। पशु चिकित्सक र वन प्राविधिक टोलीको चाहिँ निगरानीमा, प्रत्यक्ष निगरानीमा हामीले चाहिँ वन्यजन्तु उद्धार र ओसार पसार गर्नुपर्छ। सिम्पल कुराहरू सोधेको छ, टफ क्वेसन केही पनि छैन। So C is the right answer. ल प्रश्न अर्कोमा जाउँ। अर्को नम्बरको प्रश्न 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालमा कतिवटा वन्यजन्तुलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ अथवा चाहिँ प्रोटेक्टेड कति छन् भनेर सोधेको छ। ए 26वटा, बी 3वटा, सी 38वटा, डी 9वटा। हेर्नुहोस् है, 26वटा के हो त? स्तनधारी मात्रै हो। 3वटा के हो त? पन्छीवटा, 9वटा के हो त? चराचुरुङ्गी पन्छीहरू हो। हेर्नुहोस् त, यो चाहिँ स्तनधारी है, पढिसक्नु भएको छ, स्तनधारी, स्तनधारी भयो। 3वटा के हो त? सरीसृप, रेप्टाइल्स भन्नुहोस्, सरीसृप, आरइपिटी लेखिदिन्छु, रेप्टाइल्स। 9वटा के हो त? बर्ड्स। यो सबै जोडेर कति हुन्छ त? 38वटा हुन जान्छ। यसको सही एन्सर के हो त? सी 38वटा है। नेपालमा कतिवटा वन्यजन्तु सोधेको छ। यहाँ चाहिँ कुनै वन्यजन्तु हामीले चाहिँ जनावर मात्र सम्झिनु, पन्छीहरू सरीसृपहरू सबै के हुन् त? वन्यजन्तु नै हो। वनमा हुने चाहिँ जन्तुहरू हुन् नि यिनीहरू सबै। सो के हो त भन्दाखेरि चाहिँ 38वटा हुन जान्छ। यसको सही उत्तर के हो त? अप्सन सी 38वटा। एन्सर कतिले मिलाउनु भयो, मिलाउनु भएन, एकदमै सिम्पल खालको क्वेसन सोधेको छ है, पास्टमा सोधिसकेका प्रश्नहरू सोधेको छ। 32 नम्बरको हेरौँ। कुन वन्यजन्तुको कसुर गर्ने मतियारलाई कसुरहरूलाई हुने सजायको चाहिँ सोसरको सजाय हुनेछ भनेर सोधेको छ। कुन वन्यजन्तुको कसुर गर्ने मतियारलाई चाहिँ कसुर सोसरको सजाय हुने व्यवस्था छ भनेर सोधेको छ। ए हात्ती र गैँडासँग कसुर गरेकोलाई, बी बाघसँग, सी कस्तुरी मृग, डी माथिका सबै। हेर्नुहोस् है, तपाईँले यो ट्याक्क कहाँ भेटाउनुहुन्छ त भन्दाखेरि चाहिँ ठुला वन्यजन्तु, यो पनि एनबाटै सोधेको प्रश्न हो। तपाईँलाई चाहिँ यिनीहरू वन्यजन्तुहरू सम्बन्धी कसैले कसुर गरेको खण्डमा चाहिँ के हुन्छ त? सोसरको सजाय हुन्छ र यी बाहेक अरू वन्यजन्तु गऱ्यो भने त्यसलाई आधा सजाय हुन्छ मतियारलाई भनेर हामीले पढेको छौँ। तर हात्ती, गैँडा, बाघ, कस्तुरी मृगसँग कसैले चाहिँ कसुर गरेको खण्डमा चाहिँ उसलाई चाहिँ कसुरदारलाई भएको जति कसुर तोकेको हुन्छ त्यति नै सोसरको सजाय मतियारलाई अथवा मद्दत गर्ने व्यक्तिले पनि भोग्नुपर्छ भनेर चाहिँ पढेका छौँ। यसको सबै उत्तर के हुन्छ त? माथिका सबै है, भइ छुटेको छ सबै। सो माथिका सबै is the right answer. कुन वन्यजन्तुको कसुर गर्ने मतियारलाई कसुर ससराएको हुन्छ त? हात्ती, गैँडा, बाघ, कस्तुरी मृग सबै हुन जान्छ। सो माथिका सबै is the right answer. ल प्रश्न नम्बर चाहिँ 33 हेर्नु होला। तपाईँलाई यदि कसैलाई डाउट लाग्छ भने पिडिएफ खोलेर एकपल्ट हेर्नु होला है। सबै पास्ट क्वेसन मात्रै छन्, केही पनि नयाँ नौलो क्वेसनै छैन। ल 33 नम्बरको प्रश्न हेर्नुहोस्। तल दिएका मध्ये कुन संरक्षित क्षेत्र होइन? दिएको मध्ये संरक्षित क्षेत्र चाहिँ कुन होइन भनेर सोधेको छ। ए राष्ट्रिय निकुञ्ज, बी वन्यजन्तु आरक्षण र शिकार आरक्षण, सी वन संरक्षण क्षेत्र, डी संरक्षण क्षेत्र। तपाईँले संरक्षित क्षेत्र नेपालमा 20वटा छन् भनेर पढिसक्नु भएको छ। म तपाईँले योभन्दा अगाडि कति धेरै लेखाएको थिएँ नि है, 12वटा निकुञ्ज, 6वटा संरक्षण क्षेत्र, एउटा एउटा चाहिँ वन्यजन्तु आरक्षण र एउटा शिकार आरक्षण जम्मा गरेर कति भयो त? 12 6 18 2 20वटा भयो। हेर्नुहोस् त 20वटा भयो। कुन आएन त? यसमा चाहिँ वन संरक्षण क्षेत्र आएन। सो तलका दिएमध्ये संरक्षित क्षेत्र कुन होइन त? वन संरक्षण क्षेत्र चाहिँ होइन। बाँकी निकुञ्ज हो, वन्यजन्तु आरक्षण र शिकार आरक्षण हो, संरक्षण क्षेत्र पनि हो, वन संरक्षण क्षेत्र होइन। सो सिम्पल छ क्वेसन, सबै पढाएको क्वेसनहरू छ, क्लासमा पढाइसकेका क्वेसनहरू छन्। ल 34 नम्बरको प्रश्न हेरौँ। तल दिएका मध्ये कुन क्षेत्र प्रकृति पर्यटन अन्तर्गत पर्दछन् भनेर सोधेको छ है। प्रकृति पर्यटन अन्तर्गत कुन कुन पर्छ भनेर सोधेको छ। A bungee jumping, B jungle safari, C rock climbing, D माथिका सबै भनेको छ। हेर्नुहोस् है, प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलाप के के हो भनेर सोधेको छ। बन्जे जम्पिङ हो कि जङ्गल सफारी हो कि रक क्लाइम्बिङ हो कि माथिका सबै भनेर सोधेको छ। यसको सही उत्तर के हुन जान्छ त? माथिका सबै हुन जान्छ है। यो सबै के हुन्छ त? बन्जे जम्पिङ, रक क्लाइम्बिङ गर्नु, बोटिङ गर्नु, स्विमिङ गर्नु सबै एउटा प्रकृतिमा गरिने खेल हो नि। हो, यो चाहिँ भएको हुनाले चाहिँ यो सबै चाहिँ के हो त? प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलाप भएको हुनाले चाहिँ माथिका सबै is the right answer है। यो पनि सजिलो छ। ल प्रश्न नम्बर अर्को हेरौँ, 35 नम्बरको। सबैभन्दा बढी पर्यटकले घुमफिर गर्ने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? हेर्नुहोस् है, के सोधेको छ सङ्ख्याको हिसाबले पहिलेदेखि अहिलेसम्म आउँदै गर्दाखेरि कति टुरिस्टहरू चाहिँ घुमफिर गरे त, कुन निकुञ्जमा कति गरे, त्यो सङ्ख्याको हिसाबले चाहिँ सबभन्दा धेरै घुमफिर गरेको निकुञ्ज कुन हो भनेर सोधेको छ। ए बर्दिया राष्ट्रिय निकुञ्ज, बी सगरमाथा राष्ट्रिय निकुञ्ज, सी चितवन राष्ट्रिय निकुञ्ज, डी बाँके राष्ट्रिय निकुञ्ज सोधेको अप्सन दिएको छ। यसको सही उत्तर के हो त भन्दाखेरि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज। पासमा धेरै पटक सोधिसकेको हेर्नुहोस् त, सबभन्दा बढी पर्यटन घुमफिर गरेको निकुञ्ज कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। त्यसको दोस्रो कुन हो त? सगरमाथा दोस्रो है। यो चाहिँ दोस्रो हो, यो अहिले 80सम्म आउँदै गर्दाखेरि दोस्रो हो। तर 2080को पहिलो कुन हो त? फेरि 2080मा चाहिँ धेरै आएको फेरि शिवपुरी नागार्जुन है। शिवपुरी लेख्न मिल्यो भने तपाईँले चाहिँ टिपोट गर्नु होला शिवपुरी नागार्जुन भनेर।
शिवपुरी नागार्जुन के हो त? अहिले 2080 को हो। अहिलेसम्म क्रमशः आउँदाखेरि चाहिँ शिवपुरी पर्दैन। 2080 सालमा चाहिँ सबभन्दा बढी पर्यटन घुमफिर गरेको चाहिँ शिवपुरी हो। र सङ्ख्याको हिसाबले हेर्ने हो भने पहिलो चितवन पर्छ, दोस्रो सगरमाथा नै हुन जान्छ है। सो यसको एन्सर के हो त? चितवन राष्ट्रिय निकुञ्ज भइहाल्यो। ल अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 36मा। 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन गलत छ? यो दिएको मध्ये गलत चाहिँ कुन हो भनेर सोधेको छ। ए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029, बी हिमाली राष्ट्रिय निकुञ्ज नियमावली 2036, सी वन्यजन्तु आरक्षण नियमावली 2034, डी मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2042। हेर्नुहोस् त, अब अप्सन बिगारिदिएको छ। यसको सही उत्तर के हो? तपाईँले छनौट गरिसक्नुभयो, डी यसको राइट एन्सर हुन जान्छ है। गलत यही छ। यो किन भन्दाखेरि 2042को ठाउँमा 2052 भएको भए चाहिँ ठिक हुन्थ्यो है। यो चाहिँ कति हो त? 2052 खासमा 42 दिएको छ, गलत गरेर दिएको छ। सो कुन गलत छ भनेर सोधेको छ, डी गलत छ होइन। सो मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2042 बनाइदिएको छ, 52 भएको भए ठिक हुन्थ्यो, 42 छ। सो त्यसलाई हामी राइट मान्छौँ। ल प्रश्न अर्कोमा जाउँ, 37 नम्बरको प्रश्न, राष्ट्रिय निकुञ्जभित्रको कुनै कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्ने अधिकार कसमा हुन्छ भनेर सोध्यो। ड्यास ड्यास दिएको छ, कोमा चाहिँ अधिकार हुन्छ भनेको छ। राष्ट्रिय निकुञ्जभित्रको चाहिँ कुनै पनि कसुरको चाहिँ मुद्दाको कारबाही गर्ने अथवा चाहिँ त्यसलाई किनारा लगाउने, फाइनल यसलाई डिसिजन गर्ने चाहिँ अधिकार कसमा हुन्छ भनेर सोधेको छ, फैसला गर्ने अधिकार। ए गेम स्काउटमा रहन्छ, तपाईँहरू गेम स्काउटमा हो कि, बी जिल्ला प्रहरीमा हो कि, सी संरक्षकमा हो कि, डी प्रमुख जिल्ला अधिकारी। प्रमुख जिल्ला अधिकारी भनेको चाहिँ सिडिओ है। यसमा कुनमा चाहिँ रहन्छ त भनेको छ। सिम्पल छ क्वेसन, यसको हामीले धेरै पढ्यौँ। निकुञ्ज पढ्दा बित्तिकै निकुञ्ज कसको याद आउँछ त? संरक्षकको याद आउँछ भनेर हामीले पढेको सकेको छौँ। तपाईँले चाहिँ संरक्षित क्षेत्र बाहिर चाहिँ वनको भन्दा बित्तिकै हामी डिएफओको याद आउँछ नि, प्रमुख डिएफओ हुन्छ भनेर। त्यही संरक्षित क्षेत्रभित्र चाहिँ संरक्षक हुन्छ भनेर हामीले पढेका छौँ। सो संरक्षकमा हुन जान्छ है कारबाही र किनारा। सिम्पल क्वेसनहरू छ। ल प्रश्न 38मा चाहिँ 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हात्तीको रेखदेख गर्ने तीन मुख्य कर्मचारीहरू के के हुन्? हेर्नुहोस् है, ए माहुत, गोठालो र बैदार, बी कुचिकार, माहुत र सुब्बा, सी माहुत, पछुवा र चारोखाना, डी फणित, माहुत र पछुवा। योभन्दा अगाडिको भिडियोमा धेरै पटक हामीले अहिलेसम्म मैले हेर्ने हो भने मैले पनि अपलोड गरेको 7-8 ठाउँमा चाहिँ तपाईँले यही भिडियोको यही क्वेसन भेटाउनुहुन्छ। यसको सही उत्तर सिम्पल छ, फणित, माहुत र पछुवा रहेको छ। डी कतिले टिक लगाउनु भयो लगाउनु भएन, यसको सिम्पल छ, सायद बिगार्नु भएन होला। फणित, माहुत र पछुवा is the right answer है। ल प्रश्न अर्कोमा जाउँ, 39 नम्बरको, शरीरको ओजनका आधारमा ठुलोबाट सानोमा क्रमशः मिलाउँदा कुन विकल्प ठिक छ भनेको छ, अथवा शरीरको वेटको हिसाबले चाहिँ कुन ठिक छ भनेर सोधेको छ। ए जरायो, चित्तल र लगुना, बी खरायो, बदेल र चित्तल, सी बदेल, खरायो र निलगाई, डी निलगाई, हात्ती, गैँडा है। अब यहाँ चाहिँ के भनेको छ, शरीरको साइजको हिसाबले ठुलोबाट सानो मिलाउनुहोस् भनेको छ, सानोबाट ठुलो होइन कि ठुलोबाट सानो। त्यो भएको हुनाले चाहिँ यसको सही उत्तर के हुन जान्छ त, यो जरायो, चित्तल र लगुना। लगुना सबभन्दा सानो हो नि होइन। सो जरायो, त्यसपछि चित्तल, त्यसपछि लगुना। यसको राइट एन्सर ए हुन जान्छ है। तपाईँले बिगार्नुभयो मिलाउनु भयो कमेन्ट पनि गर्दै जानु होला। र प्रश्न नम्बर 40मा हेरौँ, राष्ट्रिय निकुञ्जभित्र पर्यटकहरूले कस्तो ठाउँमा पाल टाँसेर बस्न मिल्छ? पाल टाँसेर निकुञ्जभित्र कस्तो ठाउँमा बस्न मिल्छ भनेर सोधेको छ। ए खोलाको किनारामा, बी खुल्ला चौरमा, सी क्याम्पले चाहिँ क्याम्प गर्न तोकेको ठाउँमा, डी स्थानीयको खेतबारीमा। कहाँ चाहिँ हामीले चाहिँ निकुञ्जभित्र चाहिँ पर्यटकहरूले बस्न पाउने व्यवस्था, पाल टाँसेर बस्न पाउने व्यवस्था चाहिँ कुन ठाउँमा छ भनेर सोधेको छ। एकदम सिम्पल क्वेसन छ, तपाईँहरू जसले पनि यस्तो एन्सरहरू मिलाउँछ है। जहाँ क्याम्पिङ गर्न, नाइट क्याम्प गर्ने भनेर चाहिँ तोकेको ठाउँ हुन्छ, त्यो ठाउँमा मात्रै गर्ने हो। So C is the right answer है, क्याम्प गर्न तोकिएको ठाउँ। एकदमै सिम्पल क्वेसन छ। ल प्रश्न नम्बर 41मा जाउँ। 41 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 41 नम्बरको थोरै ल अप्सन तलमाथि देखिएन, ल ओके 41को हेरौँ। ल हेर्नुहोस् त, तलको कुन चाहिँ नियमावलीमा छैन भनेको छ, कुन चाहिँ नियमावली छैन? प्रायः जसो निकुञ्जको धेरैको नियमावली बनाएको छ है। कुनको यहाँ दिएको मध्ये संरक्षित क्षेत्रको कुनको चाहिँ नियमावली रहन्छ हेरौँ है। ए हिमाली राष्ट्रिय निकुञ्ज नियमावली, बी बर्दिया राष्ट्रिय निकुञ्ज नियमावली, सी सगरमाथा राष्ट्रिय निकुञ्ज नियमावली, डी खप्तड राष्ट्रिय निकुञ्ज नियमावली। हेर्नुहोस् है, यहाँ दिएका मध्ये कसको चाहिँ नियमावली छैन भनेर सोधेको छ। यसको सही उत्तर हुन जान्छ नियमावली कसको छैन त, सगरमाथाको छैन है। अरू बाँकी तिनवटाको छ। हिमाली राष्ट्रिय निकुञ्ज नियमावली छ, बर्दिया राष्ट्रिय निकुञ्ज नियमावली छ, खप्तड राष्ट्रिय निकुञ्ज नियमावली छ है। कसको छैन त, सगरमाथाको छैन। सगरमाथा राष्ट्रिय निकुञ्ज नियमावली कसको छैन भनेर सोधेको छ। सो सगरमाथाको छैन, Sagarmatha is the right answer. ल प्रश्न नम्बर 42मा जाउँ। 42 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्रमा कुन कार्यक्रम संरक्षण शिक्षा अन्तर्गतको कार्यक्रम होइन? अथवा संरक्षण शिक्षाको पनि धेरै त्यो चाहिँ एस्पेक्टहरू पक्षहरू छन्, त्यसमा चाहिँ कुन कार्यक्रम चाहिँ पर्दैन भनेको छ। ए विद्यालयको भवन बनाउने, बी इको क्लबहरू गठन गर्ने, सी वन्यजन्तु सप्ताह मनाउने, डी संरक्षण सम्बन्धी गोष्ठी गर्ने। हेर्नुहोस् है, कता कता तिनवटा ए बी सी डी option हेर्नुहोस् त जोडिएको छ, वातावरणसँग अथवा चाहिँ पारिस्थितिसँग जोडिएका प्रश्न छन्। इको क्लब बनाउने भनेको चाहिँ तपाईँले चाहिँ वातावरणसँग जोगाउने क्लब नै हो। वन्यजन्तु सप्ताह भनेको नि लगभग हामी वन्यजन्तु वनस्पतिसँग जोडिने कुराहरू, संरक्षण सम्बन्धी गोष्ठी गर्ने भनेको चाहिँ एक किसिमले त्योसँग आधारित सम्बन्ध जोडिएको। तर विद्यालयको भवन बनाउने भनेको त अर्को पूर्वाधार हो नि, होइन? सो यसको चाहिँ के हो त भन्दाखेरि कुन चाहिँ संरक्षण शिक्षा अन्तर्गत पर्दैन यहाँ होइन भनेर सोधेको छ। सो विद्यालयको भवन बनाउने is the right answer है, नझुकिनु होला। सबै सजिलो प्रश्न छ, तपाईँले बुझिहाल्नुहुन्छ। प्रश्न नम्बर 43मा हेरौँ। 43 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामान्यतः कुन वन्यजन्तु चाहिँ हिंस्रक मानिँदैन? यहाँ दिएका मध्ये चाहिँ हिंस्रक जनावर कुन होइन भनेको छ। ए भालु, बी ब्वाँसो, सी रातो पान्डा, डी भाले बँदेल है। दिएका मध्ये चाहिँ कुन हिंस्रक होइन त? दिएको मध्ये चाहिँ रातो पान्डा चाहिँ हिंस्रक होइन है। बाँकी चाहिँ भालु, ब्वाँसो, यो बँदेलहरू के हुन् त हिंस्रक हुन्, कहिलेकाहीँ मान्छेलाई आक्रमण गर्छन्। सो यहाँ दिएका अप्सनहरूमध्ये छान्दाखेरि चाहिँ रातो पान्डा, रेड पान्डा, हाब्रे, जुन नामले चाहिँ रेड क्याट एउटै नाम हो, योभन्दा अगाडि हामी छलफल गऱ्यौँ, रातो panda is the right answer. ल प्रश्न अर्कोमा जाउँ। 44 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको अध्यक्षलाई तलका मध्ये के अधिकार हुँदैन? दिएका मध्ये चाहिँ के अधिकार चाहिँ हुँदैन भनेको छ मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको अध्यक्षलाई है। यो 9 जनाको समिति गठन गरिन्छ, हामीले अघि पढ्यौँ। त्यो 9 जनामा चाहिँ सदस्य सचिव चाहिँ प्रमुख संरक्षण अधिकृत अथवा चाहिँ वार्डेन बस्छ भनेर तपाईँले पढ्नुभयो योभन्दा अगाडिको क्वेसनमा माथि हेर्दै आउनुभयो भने। यसमा चाहिँ कुन चाहिँ अध्यक्षलाई चाहिँ अधिकार हुँदैन त? ए निकुञ्जमा घाँस काट्ने अनुमति जारी गर्ने, बी वन्यजन्तु अथवा चाहिँ क्षतिमा राहत सिफारिस गर्ने, सी निकुञ्ज कार्यालयमा प्रवेश गर्ने, डी समितिको बैठकमा निकुञ्ज कर्मचारी बोलाउने। अरू अप्सन सिम्पल छ, हेर्नु त। यहाँ चाहिँ मध्यवर्ती क्षेत्र उपभोक्ता समितिलाई चाहिँ के अधिकार हुँदैन त भन्दाखेरि चाहिँ निकुञ्जभित्रको घाँसहरू काट्न दिन अनुमति हुँदैन उसमा है, यो चाहिँ हुँदैन। अरू बाँकी चाहिँ कुनै क्षतिपूर्ति भयो भने संरक्षकले के गर्छ त, त्यो उपभोक्ता समितिको गठन गरेको उपभोक्ता समितिको परामर्शमा चाहिँ के गर्ने हो त, त्यसपछि चाहिँ यो राहत सिफारिस गर्ने हो। सो राहतको कुराहरू आइहाल्यो, निकुञ्जभित्र प्रवेश गर्न पाइहाल्छ उसले, समस्या भएन। समिति चाहिँ कुनै बैठक बस्दै गर्दाखेरि निकुञ्जको कर्मचारी बोलाउन पाइहाल्यो, सामान्य कुरा हो। के चाहिँ गर्न पाउँदैन त भन्दा निकुञ्जभित्रको कुराहरू चाहिँ मध्यवर्ती क्षेत्रले गर्न पाउँदैन नि, निकुञ्जको त छुट्टै व्यवस्था छ नि होइन, संरक्षकको उसको आफ्नै भूमिका छ। त्यो संरक्षकले आफ्नो भूमिकाभन्दा बाहिर नसक्ने भएको हुनाले चाहिँ मध्यवर्ती क्षेत्र बाहिरको क्षेत्रलाई चाहिँ व्यवस्थित गर भनेर चाहिँ एउटा समिति गठन गराइदिएको उपभोक्ता समिति। सो निकुञ्जभित्रको घाँस काट्न चाहिँ अनुमति दिँदैन है, त्यो चाहिँ हुँदैन। निकुञ्जमा चाहिँ घाँस काट्ने अनुमति जारी गर्ने भन्ने कुरा चाहिँ हुँदैन। So A is the right answer. ल प्रश्न अर्कोमा जाउँ। प्रश्न नम्बर 45मा यस प्रकार रहेको छ, गस्ती जाँदा काँसघारीमा चितुवाको बच्चा भेटिएमा के गर्नुपर्छ भनेर सोधेको छ। तपाईँलाई यो पढिसकेको छु। यदि चाहिँ तपाईँलाई चाहिँ बाटोमा कुनै पनि वन्यजन्तुको बच्चा फेला पार्नुभयो भने के गर्ने, कसैले तपाईँलाई चाहिँ अशक्त घाइरे टुहुरा चाहिँ बच्चाहरू चाहिँ वन्यजन्तुको बच्चा लिएर थमाइदियो भने तपाईँको हातमा तपाईँले के गर्ने, अथवा चाहिँ सुरुमा चाहिँ गस्ती जाँदाखेरि के गर्ने, डिटेल कुराहरू हामी छलफल गरिसकेका छौँ। गस्ती जाँदा काँसघारीमा चाहिँ चितुवाको बच्चा छ भेटियो, हामीले त्यसलाई के गर्ने त? त्यो काँसघारीमा छ है, कसैलाई तपाईँलाई दिएको छैन, काँसघारीमा रहेछ, तर तपाईँले देख्नुभयो गस्तीको क्रममा, अब तपाईँले के गर्नुहुन्छ त गेम स्काउटले है? ए समातेर कार्यालयमा ल्याउने, बी घारीबाट झिकेर छारीमा राख्ने, सी नजिकै कुरेर राख्ने, डी त्यसै छाडिदिने र सुरक्षित तरिकाले दिनको समयमा अनुगमन गर्ने। हेर्नुहोस् है, यहाँबाट त मिल्दो अप्सन के छ त? यो चाहिँ गस्ती जाँदाखेरि काँसघारीमा तपाईँले चितुवाको बच्चा भेटाउनु भयो, चितुवाको बच्चा भेटाउनु भयो, एकैचोटि तपाईँ गएर समातेर ल्याउनु पनि मिलेन। किन मिलेन त भन्दाखेरि चाहिँ त्यहाँ नजिकै त्यसको आमाहरू अथवा आसपासमा अरू पनि हुनसक्छ नि, होइन, त्यो गर्न मिल्दैन। अब एकैचोटि तपाईँले चितुवाको त्यहाँ देख्नुभयो, त्यसलाई रेस्क्यु गर्न खोजेर छारीमा ल्याउनु पनि मिल्दैन, नजिकै कुरेर राख्न पनि मिलेन। सो के हो त भन्दाखेरि चाहिँ अप्सन मिल्ने कुन छ त? डी, त्यसलाई चाहिँ छाडिदिने र हामीले बेला बेला त्यसलाई अनुगमन गर्ने, त्यो चाहिँ टुरो हो कि होइन अथवा चाहिँ कुनै समस्यामा भएको छ कि छैन त त्यो बच्चा होइन, काँसबारीमा जुन भेटिएको छ त्यसको नजिकै के भएको छ कि छैन भन्ने कुराहरू हेर्नुपर्छ, अनुगमन चाहिँ गर्नु पर्यो। तर त्यसलाई अलि त्यतिखेरको लागि चाहिँ छाडिदिने र सुरक्षित तरिकाले दिनमा चाहिँ त्यसलाई अनुगमन गरिराख्ने। So D is the right answer है। ल प्रश्न अर्कोमा हेरौँ। 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा वन्यजन्तुको शिकार गर्न पाइने संरक्षित क्षेत्र कुन हो? एकदमै सिम्पल प्रश्न। ए चितवन राष्ट्रिय निकुञ्ज, बी कोशीटापु वन्यजन्तु आरक्षण, सी कञ्चनजङ्घा संरक्षण क्षेत्र, डी ढोरपाटन आरक्षण। हेर्नुहोस् त, ढोरपाटन शिकार आरक्षण। अब नेपालमा मात्र एउटा चाहिँ शिकार गर्न पाउने शिकार आरक्षण क्षेत्र पढिसक्नु भएको छ, सिम्पल छ, नपढेको स्टुडेन्टले पनि मिलाउन जान्ने खालको है। ढोरपाटन शिकार आरक्षण क्षेत्र हामीले पढिसकेका छौँ। यो चाहिँ 2044 सालमा स्थापना गरिएको, 1325 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको, 3वटा जिल्ला छोएको, पढिसक्नु भएको छ। ल 7वटा ब्लक भएको। ल अर्को हेर्नुहोस् त 47 नम्बरको। योभन्दा अगाडिको भिडियो कतिले हेर्नु भएको छ छैन भने एकचोटि गएर हेर्नु होला, कति मिल्दो रहेछ नि त। अनि त्यसपछि तपाईँले आफैले इस्टिमेट गर्न सक्नुहुन्छ है, गफ हो कि तपाईँले चाहिँ मिल्दो रहेछ नि, त्यो तपाईँले आफैले छर्लङ्ग हुनुहुन्छ यो प्रश्न देख्दै गर्दाखेरि। ल 47 नम्बरको हेर्नुहोस्, संरक्षित क्षेत्रले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? सिम्पल क्वेसन। ए 39.23%, बी 23.39%, सी 32.93%, डी 29.33%। सिम्पल छ क्वेसन। प्रोटेक्टेड एरिया जति छ, 20वटा प्रोटेक्टेड एरिया जुन अघि हामीले पढ्यौँ, त्यो 20वटा प्रोटेक्टेड एरिया चाहिँ नेपालको कति प्रतिशत भूभाग ओगटेको छ, निकुञ्जले कति छ, आरक्षणले कति छ, शिकार आरक्षणले कति छ, हामीले योभन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ। यसको सही उत्तर के हो त? 23.39%। यसलाई कहिलेकाहीँ राउन्ड अप गर्दाखेरि 23.4% लेखेको हुन्छ, त्यही 23.39% is the right answer है। एकदम सिम्पल प्रश्न छ। 47को बी हुन जान्छ है। 47को के हो त? B is the right answer. ल अर्को प्रश्नमा जाउँ, 48 नम्बरको प्रश्न। 48 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन निजी वन हो? दिएका मध्ये निजी वन कुन हो भनेर सोधेको छ। ए कानुन बमोजिम व्यक्तिको हक पुग्ने वन, बी उपभोक्तालाई हस्तान्तरण गरिएको वन, सी धार्मिक निकायलाई सुम्पिएको वन, डी माथिका सबै। सो सिम्पल प्रश्न छ, हेर्नुहोस् त। कानुन बमोजिम व्यक्तिको हक पुग्ने वन नै के हो त? निजी वन हो। अब उपभोक्तालाई हस्तान्तरण गरिएको वन भनेको चाहिँ के हो त? सामुदायिक वन हो है। यो चाहिँ सामुदायिक हो हैन, यो सामुदायिक भइहाल्यो। अप्सन अलिकति झुकाएको मात्रै चाहिँ त्यस्तो टफ क्वेसन केही पनि छैन। यो चाहिँ धार्मिक हो हैन, यो धार्मिक हो, यो लेख्न मिलेन, तपाईँले त धार्मिक मिलाएर बुझ्नु होला, धार्मिक हो भनेर बुझ्नु होला। यो स्क्रिनमा लेख्न मिलेन साथीहरू है। ल यसको सही उत्तर के हो त भन्दाखेरि चाहिँ तलका मध्ये कुन निजी वन हो त? A is the right answer है। सिम्पल छ, एकदमै सिम्पल क्वेसन छ। कानुन बमोजिम कुनै व्यक्तिलाई हक पुगेको वन चाहिँ के हो त? निजी वन हो। ल प्रश्न अर्कोमा जाउँ। अर्को नम्बरको प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 49 नम्बरको प्रश्न यस प्रकार रहेको छ। हेर्नुहोस् त, तपाईँलाई एउटा समितिबाट सधैँ सोध्छ भनेको थिएँ नि, संयोजक कि अध्यक्ष भनेर घोकाएको थियो तपाईँलाई क्लासमा। जसले क्लास लिनुभएको छ उहाँले चाहिँ फिल गरिसक्नु भएको छ कति के पढेका आएका रहेछन् कि छैनन् त भन्ने कुराहरू। दैनिक इक्जाम दिनुको फाइदा, मसँग क्लास लिनुको फाइदा नै त्यही हो है। बाहिर जति हावादारी गफ चल्न दिनुहोस्, चल्न दिनुहोस्, पढाएको नपढाएको युट्युब अगाडिको भिडियो हेर्नुहोस्, क्लास लिएका साथीहरूलाई सोध्नुहोस्, नोट पिडिएफ हेर्नुहोस्, कुनै क्वेसनहरू बाहिरबाट छ या छैन तपाईँले आफै इमेजिन गर्न सक्नुहुन्छ। 49 नम्बरको प्रश्न हेर्नुहोस्, केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजक तल दिएका मध्ये को हुने व्यवस्था छ? हेर्नुहोस् है, केन्द्रीय वन्यजन्तु तपाईँलाई चाहिँ के हुन्छ त? राष्ट्रिय लेभलको एउटा वन्यजन्तु अपराध नियन्त्रण इकाइ हुन्छ, केन्द्रीयमा हुन्छ, प्रदेशमा हुन्छ र जिल्लामा हुन्छ, पढ्नु भएको छ। त्यसमा अब केन्द्रीयबाट सोधेको छ है, राष्ट्रिय लेभलको सोधेको छैन कि केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजक अथवा अध्यक्षमा को हुने व्यवस्था छ भनेको छ। ए महानिरीक्षक नेपाल प्रहरीको, बी महानिर्देशक वन तथा भूसंरक्षण विभागको, सी महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको, डी कमान्डर इन चिफ नेपाली सेनाको। हेर्नुहोस् है, अब यहाँ सोधेको मध्ये चाहिँ केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजक को हुन्छ त? यदि यो अप्सनमा आउँथेन भने पनि तपाईँले लजिक लगाउन सक्नुहुन्थ्यो। तपाईँले के को परीक्षा दिँदै हुनुहुन्छ? गेम स्काउटको दिँदै हुनुहुन्थ्यो। गेम स्काउट केमा आधारित हुन्छ त? निकुञ्ज आरक्षणमा आधारित हुन्छ। यतिकै पनि नपढेकोले पनि टिक लगाउन सकिन्थ्यो, अलिकति आइडिया जेनेरेट गर्नुभयो भने। यसको एन्सर के हो त? सी हो है। महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक चाहिँ के हो त? केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजक अथवा अध्यक्षको रूपमा बस्ने व्यवस्था छ। ल अर्को प्रश्न हेर्नुहोस्, 50 नम्बरको। आर्थिक वर्ष 79/80मा नयाँको प्रतिवेदनबाट पनि सोधेको छ। मैले भनेको थिएँ नयाँको अहिलेको प्रतिवेदन 79/80को सार्वजनिक भइसकेको छ। त्यो प्रतिवेदन तपाईँले पढाएँ मैले, तपाईँले कतिपय नपढ्नु भएको तपाईँ के गर्नुभयो है। आर्थिक वर्ष 79/80मा चाहिँ सबभन्दा बढी राजस्व आम्दानी गर्ने तलका मध्ये कुन हो भनेको छ। आम्दानी बढी सङ्कलन गर्ने कुन हो त? ए चितवन राष्ट्रिय निकुञ्ज, बी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, सी सगरमाथा राष्ट्रिय निकुञ्ज, डी बर्दिया राष्ट्रिय निकुञ्ज। अब चाहिँ आर्थिक वर्ष हेर्नु भने सबभन्दा बढी राजस्व आम्दानी गर्ने कुन हो त? यसको चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। आम्दानी चाहिँ चितवन राष्ट्रिय निकुञ्जले गरेको छ। Answer A is the right answer है। ल प्रश्न अर्कोमा जाउँ। अर्को प्रश्न रहेको छ 51 नम्बरको, यस प्रकार रहेको छ है। 51 नम्बरको प्रश्न, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? सिम्पल छ। ए से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, बी खप्तड राष्ट्रिय निकुञ्ज, सी सगरमाथा राष्ट्रिय निकुञ्ज, डी रारा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो त? सानो कुन हो त? रारा राष्ट्रिय निकुञ्ज। सबैले मिलाउन सक्नुहुन्छ। यो सानो रारा हो, सबभन्दा ठुलो कुन हो त? यो चाहिँ ठुलो हो है। ठुलो से फोक्सुण्डो भइहाल्यो, सानो चाहिँ रारा भइहाल्यो। सो सबभन्दा सानो सोधेको छ प्रश्नमा, सो सानो कुन हो त? रारा राष्ट्रिय निकुञ्ज। सिम्पल छ प्रश्न। 52 नम्बरको प्रश्न हेर्नुहोस् त, पछिल्लो गणना अनुसार नेपालमा एक सिँगे गैँडाको सङ्ख्या कति छ? हेर्नुहोस् त, सङ्ख्याबाट सोध्छ भनेको थिएँ, सोधेको छ। पछिल्लो गणना अनुसार चाहिँ नेपालमा एक सिँगे गैँडाको सङ्ख्या कति छ त? ए 408, बी 435, सी 694, डी 752। सबैले मिलाउनु भएकोलाई यो चाहिँ 752वटा रहेका छन् है। D is the right answer. ल प्रश्न अर्कोमा जाउँ। त्यस्तो टप क्वेसनहरू केही पनि छैन, सिम्पल खालको क्वेसनहरू सोधेको छ यसपटक। प्रतिस्पर्धा अब कतिको हुन्छ, फिजिकल कतिको छ तपाईँले त्यसले पनि भर पर्ने हो। ल 53मा हेरौँ, चितवन राष्ट्रिय निकुञ्जबाट बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा हालसम्म कतिवटा गैँडा स्थानान्तरीकरण गरेको छ? हेर्नुहोस् है, सोधेको प्रश्न चाहिँ ट्रान्सलोकेसन अथवा स्थानान्तरीकरणबाट सोधेको छ। चितवन राष्ट्रिय निकुञ्जमा बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा हालसम्म कतिवटा गैँडाहरू चाहिँ स्थानान्तरीकरण गरेको छ भनेर सोधेको छ। ए 90वटा, बी 95वटा, सी 100वटा, डी 105वटा। यदि तपाईँलाई परीक्षामा चाहिँ यहाँ 102 अप्सन भएको भए चाहिँ 102 राइट हुन्थ्यो है, किनभने अहिलेसम्म टोटल चाहिँ 102 हो। त्यो नयाँ तपाईँले जारी गरेको मिति हेर्नुभयो भने। तर यहाँ अप्सन 102 दिएको छैन, यहाँ चाहिँ 100 दिएको छ। यसको सही उत्तर के हो त? 100 है। अहिलेसम्म 100वटा गैँडा चाहिँ स्थानान्तरीकरण गरिसकेको रहेछ भन्नु होला। पुष्पा र अञ्जली नामक दुईटा गैँडाको चाहिँ जारी भइसकेको छ, तर यहाँ चाहिँ उल्लेख गरेको नभएको हुनाले चाहिँ अप्सन पनि दिएको छैन, 100 मान्नु पर्यो है। 100 के त राइट एन्सर हो यसको। र प्रश्न नम्बर चाहिँ 54मा जाउँ। 54 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्षता कसले गर्ने व्यवस्था छ, अथवा चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेर सोधेको छ। ए राष्ट्रपति, बी उपराष्ट्रपति, सी प्रधानमन्त्री, डी प्रधान न्यायाधीश। योभन्दा अगाडि धेरै हामीले छलफल गरेको विषयवस्तु सिम्पल छ, यसको चाहिँ प्रधानमन्त्री हुन जान्छ। C is the right answer है। र प्रश्न अर्कोमा जाउँ। अर्को नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? नेपालमा हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ ठाउँ सोधेको छ। सिम्पल प्रश्न छ, हात्ती प्रजनन केन्द्र कहाँ छ भनेर ठाउँ सोधेको छ। ए कसरा, बी सिमरा, सी खोर्सर, डी अमलटारी। हिजो अस्ति मात्रै हामीले हात्तीको बारेमा पढ्यौँ है। नेपालमा हात्ती प्रजनन केन्द्र कहाँ छ त? हात्ती खोरमा पालिन्छ भनेर मैले तपाईँलाई खोर्सर भनेको थिएँ नि, नझुकिनुहोस् भनेर चाहिँ। कसरा र प्रायः जसो चाहिँ यो कसरा र खोर्सर हो कि कसरा खोर्सर हो भनेर झुक्किने भएको हुनाले चाहिँ हात्ती खोरमा पाल्छ भनेर चाहिँ खोसरा चाहिँ खोर्सर भनेको थिएँ विक्रम सम्वत 2044 सालमा है। नभए चाहिँ योभन्दा अगाडिको भिडियो हेरेर तपाईँले थाहा पाइहाल्नुहुन्छ छ कि छैन भन्ने कुराहरू त भिडियो हेर्नुहोस्, सबै प्रुफहरू त्यही छ है। ल 2044 सालमा भइहाल्यो। ल प्रश्नमा हामी सीमा भयो 55को, ल अब 56मा जाउँ त। 56 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हेर्नुहोस् है। आसामी रातो बाँदर नपाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? आसामी रातो बाँदर भनेको चाहिँ संरक्षित स्तनधारी अन्तर्गत हेर्नुभयो भने मक्का आसामेन्सिस भनेर तपाईँले पढ्नु भएको छ। संरक्षित स्तनधारी वन्यजन्तु प्रजातिको हिसाबले चाहिँ 26वटा, सङ्ख्याको हिसाबले 27वटा पढ्नुभयो हो। यो आसामी रातो बाँदर नपाइने चाहिँ कुन हो भनेर सोधेको छ। ए शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बी लामटाङ राष्ट्रिय निकुञ्ज, सी खप्तर राष्ट्रिय निकुञ्ज, डी मकालु बरन राष्ट्रिय निकुञ्ज। हेर्नुहोस् है, आसामी रातो बाँदर अलि उच्च भेगमा पाउने हो है, उच्च भेगमा पाउने हो। विशेष गरी चाहिँ तपाईँले हेर्नुभयो भने यो लामटाङ आसपास, यो मकालु वरुण, शिवपुरी नागार्जुन क्षेत्रतिर यतातिर पाउँछ। भनेको चाहिँ यहाँ नपाउने कुन रहेछ त? खरानी, खप्तर राष्ट्रिय निकुञ्जमा पाउँदैन है। यो चाहिँ बुझ्नु होला, आसामी रातो बाँदर नपाइने कहाँ हो त? खप्तर राष्ट्रिय निकुञ्ज खरानीमा पाउँदैन। ल अर्को प्रश्न हेरौँ, 57 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तु आरक्षण नियमावली कति सालमा लागू भएको? माथि अघि अप्सन पनि दिएको थियो। तपाईँले यदि परीक्षामा कोही स्मार्ट स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले अप्सनबाट एन्सरहरू पनि थियो कि। हेर्नुहोस् त, वन्यजन्तु आरक्षण नियमावली माथि थियो अप्सन है, अप्सनमै दिएको थियो, पढ्नुभयो कि नै है। ए विक्रम सम्वत 2030 सालमा, बी विक्रम सम्वत 2034 सालमा, सी विक्रम सम्वत 2036 सालमा, डी विक्रम सम्वत 2044 सालमा। सिम्पल छ, यसको एन्सर के हो त? वन्यजन्तु आरक्षण नियमावली 2034 सालमा, B is the right answer है, 2034 सालमा। ल अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 58। 58 नम्बरको प्रश्न यस प्रकार रहेको छ, व्यावसायिक रूपमा वन्यजन्तुको पालन, प्रजनन र उपयोग सम्बन्धी मापदण्ड 2080 अनुसार अनुमति प्राप्त गरी पालन गर्न पाइने वन्यजन्तु प्रजाति कुन हो भनेर सोधेको छ। व्यावसायिक रूपमा चाहिँ वन्यजन्तु पालन, प्रजनन र उपयोग सम्बन्धी चाहिँ यो चाहिँ हेर्नुभयो भने 21वटा वन्यजन्तु चाहिँ के गर्न पाउँछ त? पालन, प्रजनन, उपयोग गर्न पाउने व्यवस्था छ है, 21वटा वन्यजन्तु। यो चाहिँ अब यो बमोजिम पनि यहाँ दिएका प्रजातिहरूमध्ये चाहिँ कुन चाहिँ पालन, प्रजनन, उपयोग सम्बन्धी मापदण्ड 2080 बमोजिम चाहिँ यो पालन गर्न पाइने वन्यजन्तु हो भनेर चाहिँ सोधे अप्सन बनाइदिएको छ। ए नीलगाई, मगरगोही र मयुर, सी चित्तल, सर्प र च्याखुरा, सी बाँदर, गोहो र सारस, डी दुवै ए र बी भनेको छ। अब तपाईँहरूले यसमा झुक्किनु पर्ने, झुक्किने केही पनि छैन। हेर्नुहोस् है, 2080 बमोजिम चाहिँ कुन कुन पाल्न पाइन्छ भनेर चाहिँ सोधेको छ। नीलगाई, मगरगोही र मयुर, बी चित्तल, सर्प र च्याखुरा, सी बाँदर, गोहो र सारस, डी दुवै भनेको छ। अब यदि आएन भने पनि के लगाउनु त? माथिका दुवै, ए र बी भनेको थियो नि, माथिका दुवै, माथिका कुनै पनि होइन, ए र बी, माथिका सबै भन्ने एन्सर आयो भने ए लगाउनु पऱ्यो। सो माथिका दुइटै पनि हुन है। यो चाहिँ हामी चाहिँ अब गोरो, यो lizard monitor, golden lizard monitor हामीले चाहिँ गर्न पाउँदैनौँ, त्यो चाहिँ गोरो, सुनगोरो भन्छौँ। बाँदर र सारस पाइएन। बाँकी चाहिँ यो नीलगाई, मगर गोही र मयुर, चित्तल, सर्प र च्याखुरा चाहिँ हामीले पालन प्रजनन गर्न पाउँछ 21वटा मध्ये है। सो ए र बी दुवै भइहाल्यो। ल प्रश्न अर्कोमा हेरौँ, 59 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 अनुसार, मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका सोधेको छ है, 56 अनुसार चाहिँ मध्यवर्ती उपभोक्ता समूहले आफ्नो कार्ययोजना तयार गर्दा कति प्रतिशत बजेट आय आर्जन तथा सिप विकास कार्यक्रमका लागि छुट्याउनुपर्छ भनेर सोधेको छ। कति प्रतिशत रकम चाहिँ छुट्याउनुपर्छ मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 अनुसार भनेको छ आय आर्जन काममा। ए 10%, बी 20%, सी 30%, डी 40%। अब यसको सही उत्तर के हुन जान्छ त? बी 20% है। 20% चाहिँ के गर्नुपर्छ त? यो चाहिँ सिप विकासमूलक कार्यक्रममा भनेर चाहिँ छुट्याउनुपर्छ है। यो चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 हेर्नुभयो भने त्यसमा चाहिँ यो आय आर्जन सिप विकासमूलक कार्यक्रमको लागि भनेर चाहिँ 20% चाहिँ हामीले छुट्याउनुपर्छ। त्यही कुराहरू गरेको सिम्पल छ क्वेसन। ल अन्तिम प्रश्न हेर्नुहोस् त, 60 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मध्यवर्ती सामुदायिक वनमा उत्पादित कस्तो किसिमका वन पैदावार उपभोक्ताले मध्यवर्ती क्षेत्रभन्दा बाहिर ओसार पसार गर्न नपाउने व्यवस्था रहेको छ? अर्थात् मध्यवर्ती सामुदायिक वनबाट हामीले तीन प्रकारको वन उल्लेख गरेको छ मध्यवर्ती क्षेत्रले है। के के त भन्दाखेरि एउटा सामुदायिक, म सामुदायिक लेखिदिएँ, अर्को चाहिँ निजी, एउटा निजी लेख्नु होला, अर्को चाहिँ धार्मिक है। सामुदायिक, निजी र धार्मिक वनका कुराहरू गरेको छन्, तीन प्रकारको वन कुराहरू गरेको थियो। त्यसमा सामुदायिकबाट सोधेको छ। अब यो सामुदायिक वनबाट उत्पादित गरिएको वन पैदावारमध्ये कस्तो खालको वन पैदावार चाहिँ बाहिर लिन मिल्दैन, समूह मात्रै खपत गर्नुपर्छ भनेर चाहिँ पढाएको छु। ए काठदाउरा हो कि, बी ढुङ्गा गिट्टी बालुवा हो कि, सी घाँस पत्कर खरखडाई हो कि, डी जडीबुटी हो। यसको सही उत्तर के हो त भन्दाखेरि यो तपाईँले मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 हेर्नु होला। यदि एन्सर खोज्नु पऱ्यो भने पनि तपाईँले 2052 हेर्नुभयो भने मध्यवर्ती क्षेत्रको जम्मै एन्सर पाउनुहुन्छ। यो 5 र 2 52 है। मध्यवर्ती क्षेत्रमा चाहिँ कस्तो वन पैदावार चाहिँ समूह उपभोक्ता समूहले चाहिँ बाहिर लिन पाउँदैन, ओसार पसार गर्न पाउँदैन भनेर प्रश्न सोधेको छ। यसको सही उत्तर के हो त? काठ र दाउरा। काठ दाउरा चाहिँ आन्तरिक खपत गर्नुपर्छ उपभोक्ताभित्रै, समूहभित्र। बाँकी रहेको ढुङ्गा गिट्टी बालुवा घाँस पत्कर खडखडाई जडीबुटी यिनीहरू चाहिँ बाहिर लिन पाइन्छ है। यो चाहिँ सिम्पल क्वेसन छ, सिम्पल छ। यसको सही उत्तर के हो त? काठ र दाउरा। ल, यो 60वटा प्रश्न रहेका छन् साथीहरू। एकदमै पढाएको तपाईँले योभन्दा अगाडिको प्रश्न हेर्नुहोस्, जम्मै तपाईँले चाहिँ पढाएको प्रश्न फिल गर्नुहुनेछ। तपाईँले चाहिँ एकपटक चाहिँ नभए नहेर्नु भएको साथीहरूले अगाडिको गएर भिडियो मात्र हेर्नुहोस्, कति मिल्न गएको रहेछ नि त त्यो आफै तपाईँले अनुमान गर्न सक्नुहुन्छ है। अब क्लास लिनुभएको, मसँग पढ्नु भएको त त्यो अलग कुरा हो। र प्रश्न पनि धेरै सिम्पल छ, त्यस्तो टफ क्वेसन पनि केही पनि छैन। अब तपाईँलाई चाहिँ कुनै पनि समस्या पर्यो भने तपाईँले चाहिँ वाट्सएप गर्न सक्नुहुनेछ। र सँगसँगै आजबाट फेरि कोशीको नयाँ क्लासहरू सञ्चालन हुँदैछ। तपाईँहरूले मसँग क्लास एनी टाइम तपाईँले चाहिँ जोइन भएर चाहिँ क्लास लिन सक्नुहुनेछ है। त्यसको लागि तपाईँलाई नयाँ क्लास नयाँ भन्ने हुँदैन। तपाईँले जुन दिनबाट जोइन हुनुभयो त्यही दिनबाट तपाईँहरूको क्लास रेकर्डिङ गरिएको हुन्छ। अब तपाईँले सजिलै तपाईँले फिजिकल दिँदै आउनुभएको साथीहरूले तपाईँले चाहिँ मजाले मसँग क्लासमा जोइन भएर क्लास तयारीतर्फ लाग्न सक्नुहुनेछ है। त्यसको लागि तपाईँहरूले चाहिँ वाट्सएप गर्नुहोला, माथि दिएको नम्बर मेरो पर्सनल नम्बर हो। त्यसमा तपाईँहरूले चाहिँ कोशीको चाहिँ विद्यार्थीले चाहिँ तपाईँहरू जसले चाहिँ फिजिकलमा चाहिँ राम्रो गर्नुभएको छ अथवा चाहिँ त्यो के पनि लाग्छ भने सर मेरो 40 आएको छ, म तयारी गर्ने कि नगर्ने भन्ने तपाईँको प्रश्न छ। तपाईँले के ख्याल गर्नु होला भने कहिले पनि 50मा 50 तिनटै फेजमा 50मा 50 ल्याएको विद्यार्थी कोही पनि छैन है। 50 न कसैले फिजिकलमा ल्याउँछ, 50 फिजिकलमा ल्याएकोले लिखितमा 50 आउँछ भन्ने काहीँ पनि छैन है। त्यो अन्तर्वार्ता र 20-30 जोडेर है 50 नम्बरको। सो त्यो भएको हुनाले चाहिँ तिनटै फेज इम्पोर्टेन्ट हुन्छ, नाम निकाल्नको लागि तिनटै फेज इम्पोर्टेन्ट हुन्छ। र अन्तिममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फिजिकलमा 50 आयोस् अथवा चाहिँ 40 आओस्। मैले पढाएको स्टुडेन्टले चाहिँ 40 ल्याएकोले सिफारिस छन् है। तपाईँले चाहिँ युट्युबमा सोध्नुभयो भने, नभए तपाईँले चाहिँ यो गण्डकीतिरका कार्यरतका साथीहरूलाई सोध्नुभयो भने सरले पढाएको चाहिँ कतिको आएको थियो भनेर सोध्नुभयो भने तपाईँले उहाँ विद्यार्थीलेबाट सोधिहाल्नु भन्न सक्छन् है। त्यो सो 40 आएको चाहिँ फिजिकलमा नाम निस्केको छन्। त्यो भएको हुनाले चाहिँ फिजिकलमा कम छ भने लिखितमा तान्ने हो। जस्तै यस्तो खालको प्रश्न सोध्यो भने त तपाईँले त स्वतः सबै 60मा 60 मिलाउनुहुन्छ है। अन्तर्वार्ताको लागि त अलग कुरा हो। सो तिनटै फेज इम्पोर्टेन्ट छ। तपाईँलाई चाहिँ कतिपय कस्ता खालका स्टुडेन्टले चाहिँ तपाईँलाई हतोत्साहित बनाउँछन् त भन्दाखेरि होइन 60मा 60 50मा 50 ल्याउनुपर्छ, नत्र त निस्किँदैन जसले भन्छ नि त्यो ननिकालेको विद्यार्थी हो, अरूलाई चाहिँ डिमोटिभेट गर्ने, आफू पनि नपढ्ने खालको विद्यार्थी हो। सो अरूको कुरा सुन्नुभन्दा आफूले के गर्ने, नमरी स्वर्ग देखिँदैन भने जस्तै हो। तयारी चाहे आफै गर्नुहोस्, चाहे तपाईँ क्लास लिनुहोस्। तपाईँले चाहिँ यदि तपाईँले 40भन्दा माथि आएको, 40देखि माथि आएको स्टुडेन्ट फिजिकलमा हुनुहुन्छ भने तपाईँले स्वतः क्लासको लागि चाहिँ जोइन गर्न सक्नुहुनेछ है। त्यसको लागि तपाईँलाई यो दिएको नम्बरमा वाट्सएप गरेर तपाईँले चाहिँ अब कोशी वनरक्षकले पनि यसै गरी टफ यस्तै खालको क्वेसनहरू फस्ने गरेर यस्तै विशेष तयारी गरेर तपाईँहरू आफ्नो तयारीलाई लेभललाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। र बाँकी फिजिकल दिँदै गर्नुहुने साथीलाई पनि फिजिकलको एकदम शुभकामना, राम्रो गर्नुहोस्, नआत्तिनुहोस्, बाँकी क्लासको लागि छँदैछ। र कोशीको सुरुमा जो 20 जनाले कन्ट्याक्ट गर्छ उनीहरूलाई चाहिँ पूर्ण छुटको व्यवस्था छ है। ग्रुपमा चाहिँ लगभग मैले चाहिँ 80देखि 90 100 जना हाराहारीको ग्रुप बनाउने गर्छु। सो तपाईँले चाहिँ 20 टप 20लाई चाहिँ मैले छुट व्यवस्था दिने गरेको छु। प्रत्येक दिन क्लासको विशेषता तपाईँले थाहा पाइसक्नु भएको छ। नोटहरू हुन्छ, इक्जाम हुन्छ, क्लास पाठ्यक्रम पढाइ हुन्छ, प्रत्येक दिन इक्जाम पनि हुन्छ र फिडब्याक सेसन पनि हुन्छ। ल बाँकी चाहिँ के छ भने तपाईँले कमेन्ट गर्दै जानु ल साथीहरू। अब तपाईँहरूलाई चाहिँ भिडियो लेन्थी भइसकेको छ। प्रश्नहरू एकदमै 1देखि 60वटा आज गेम स्काउटलाई सोधेको प्रश्न थियो। तपाईँहरूलाई कस्तो लागेको छ, युट्युब च्यानलमा पढेका कस्तो कस्तो आएको छन्, अब युट्युबमा यस्तो आउँछ भने क्लासमा कस्तो होला त्यो पनि इमेजिन गर्नुहोस्। र बाँकी थप केही इम्पोर्टेन्ट कुराहरू छ भने हामी त्यो प्रस्तुत भएर फेरि आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते, bye bye, take care, have a good day everyone.